जिल्लाबाट कमाएको पैसाबाट 35,000 सरकारलाई बुझाउने, बाँकी नाफा आफूले खाने।
बाँके जिल्ला नै ठेक्कामा?
पुरा बाँके जिल्ला नै ठेक्कामा। तिमी यस्ती एउटी फुल हौ जसलाई सबैले चाहन्छन्, मैले पनि चाहेँ त के बिराएँ। कसैसित पनि बढी अपेक्षा गऱ्यो भने दुःख मात्रै पाइन्छ। त्यसको नाम रानी तलाउ गर्ने। रानी तलाउ भएपछि दुईटा अर्थ हो। वर्तमान महाराजको रानी पनि रानी, अनि उनीहरू लोकबहादुर थापाको रानी पनि रानी।
रानी,
त्यो कटमहल बनाउँदा फेरि खन्नीको तलाउ चाहिँ नि रानी तलाउ थिएनन्।
ती लङ्गोटे यारहरूसँग बोल्दा नेपालगञ्जिया भाषा कस्तो हुन्छ?
एबे कहाँ जान लाइस जाउँ। र मैले समाजको बिचमा बस्नु छ भने समाजका बुराइहरूलाई चाहिँ इग्नोर गर्नुहोस्, राम्रो कुराहरूलाई चाहिँ लिनुहोस्। शिक्षाले नै व्यवहार सिकाउने हो, व्यवहारले शिक्षा सिकाउने होइन, शिक्षाले नै व्यवहार सिकाउने हो। त्यसो हुनाले शिक्षा नै प्रमुख हो क्या। साउनको महिना भयो होइन, साउनमा चाहिँ झुला झुल्ने चलन थियो नेपालगञ्जमा। बगैँचाहरू खुब थुप्रै बगैँचा थिए, बगैँचामा चाहिँ नि गयो, झुला लगायो मजाले, आइमाई केटाकेटीहरू होइन, लोग्ने मान्छेहरू पनि आफ्नो झुल्थे। हामी कहाँ दसैँमा पहाडतिर दसैँमा झुले जस्तै यहाँ चाहिँ साउनमा झुला हुन्थ्यो। राणाजीहरूले आफ्नो खानसामा मुसलमान राख्न थाले। अब राणाजी कहाँ चाहिँ नि जाने खानेहरूले चाहिँ नि अब त्यो मुसलमानले पकाएको हिन्दूले पकायो भनेर कोही सोध्न गएन होइन। अनि बिस्तारै बिस्तारै चल्दै गयो।
नमस्ते, आजको पोडकास्टको यो श्रृङ्खलामा हामीले यस्तो व्यक्तित्वसँग बसी बियालो गर्दैछौँ जोसँग नेपालगञ्ज एउटा देशकै पश्चिम नेपालको रूपमा औद्योगिक क्षेत्रको रूपमा चिनिएको सहर भनेर चिनिन्छ। यो सहरको इतिहासलाई आफ्नो हृदयमा उहाँले कोर्नु भएको छ। यहाँको वृत्तचित्रलाई उहाँले मानसपटलमा छाप्नु भएको छ। वास्तवमा नेपालगञ्ज सहर कस्तो थियो, के थियो, यहाँको रैथाने परिवेशहरू के हुन् र अहिले नेपालगञ्ज सहरले कुन रूपमा आफूलाई विकास गरिरहेको छ भन्नको लागि, जान्नको लागि मलाई यहाँको यो क्षेत्रको एउटा मूर्धन्य व्यक्तित्वको रूपमा उहाँलाई मैले लिएकी छु र सबैले उहाँलाई त्यसरी नै लिने गर्नुभएको छ। उहाँ हुनुहुन्छ साहित्यकार, राजनीतिक कर्मी सनत रेग्मी, कथाकार हो उहाँ स्पेसली होइन। उहाँसँगको यो बसी बियालो आज एकदमै रमाइलो हुनेछ। मैले दाइलाई अगाडि राखेँ, दाइलाई मैले स्वागत पनि गरेँ दाइ।
नमस्ते नमस्ते, धन्यवाद।
अनि आज हजुरसँग कसरी म कुरा गरौँ, मलाई एकदमै धेरै अलि
होइन, जसरी गरेर एकदम खुलेर कुरा गरे हुन्छ।
खुलेर गरौँ है दाइ।
एकदम एकदम, कुनै
यो हुन त खुलेरै कुरा गर्ने एपिसोड हो है।
चिन्ता लिनु पर्दैन।
हजुर खुल्नुहुन्छ नि? मैले त्यो कुनै
मैले सकभर खुल्छु, खुल्लै नहुने पऱ्यो भने नखुलाउला।
है मैले अलि नखुलौला, साहित्यकारहरूसँग सकिँदैन। मैले यो कन्भर्सेसनमा, यो कुराकानीमा कुनै त्यस्तो प्रश्न सोधेर तपाईँलाई हीनताबोध हुने खालको अथवा अपमानित हुने खालको महसुस भयो भने त्यो त म गर्ने छैन, महसुस त हुन पाइयो, भयो भने म सुरुमै माफी मागेँ दाइ है, मैले माफी मागेँ।
केही छैन, केही छैन।
हजुर, मैले अस्ति नैको शुक्रबारमा आइसक्नुपर्ने हाम्रो कुराकानी मेरो केही प्राविधिक कारणले गर्दा हुन सकेन सुटिङ चाहिँ। त्यतिखेरसम्म अहिलेसम्म, त्यतिखेरदेखि अहिलेसम्म हजुरलाई रूपनीको पोडकास्टमा जानु छ भन्ने एउटा केही त दिमागमा खेल्यो होला दाइ, कस्तो लागिरहेको थियो?
होइन, मलाई कस्तो भयो भने नि, तपाईँले भन्नुभयो कि म आउँछु वहाँबाट, के सुर्खेतबाट आउँछु र तुरन्तै बोलाउँछु भनेर, त्यो दिन म चाहिँ नि अलि तयार भएर बसेको थिएँ क्या, तर तपाईँ आउनु भएन।
ओहो,
त्यही दिन मेरो मिटिङ पनि पऱ्यो। अनि मैले भने राम्रो जे भयो ईश्वरले जे गर्छन् राम्रै गर्छन्। मिटिङ पनि परेर मैले ल बहिनी म आउन सकिनँ भन्न परे भए मलाई अप्ठ्यारो हुन्थ्यो, तर त्यो परेन। म मिटिङमा गएँ, मिटिङमा गएर आएँ। त्यसपछि अब तपाईँले 2-3 दिन सम्पर्क गर्नु भएन।
हजुर,
अनि सम्पर्क नगरेपछि अब बिर्सिन् कि क्या बहिनीले भन्टाने।
बिर्सिनु त बिर्सिने होइन दाइ, तर
अनि हिजो फोन गरेपछि मैले चाहिँ नि अनि भने अझै सम्झिराखेको रहेछु।
यस्तो व्यक्तित्वलाई बिर्सिनु त कुरै छैन। अनि सनत दाइ, तपाईँसँगको मेरो भेट कति याद छ तपाईँलाई, भन्नुहोस् तपाईँलाई। अनि म भन्छु
खै मलाई त सम्झना छैन। मलाई त मेरै घरमा जुन अस्ति आउनुभयो त्यही मात्रै याद छ।
त्यही मात्रै याद छ है।
त्योभन्दा पहिले अब तपाईँले नै भन्नुभयो कहाँ कहाँ हाम्रो भेट भएको छ भनेर, तर मैले बिर्सेँ।
हो हो हो, बिर्सिनुहुन्छ किनभने हामी उमेरभन्दा पनि यस्तो भयो।
हाम्रो उमेर पनि भयो कि बिर्सिने। अब हेर्नु न कस्तो एउटा तपाईँलाई गजबको कुरा सुनाउँछु के।
हजुर,
मेरो एकजना साथीको श्रीमती, उहाँ चाहिँ नि सचिव हुनुहुन्थ्यो नगरपालिकाको वार्डको।
ए हजुर,
अनि उहाँसित धेरैचोटि मेरो भेटघाट कुराकानी भइसकेको होइन। अब मेरो साथीको श्रीमती भएपछि त नहुने कुरै भएन।
हिजो विज्ञापन लिन भनेर गएँ पुस्तकालयको लागि, अनि त्यहाँबाट मलाई चिन्नुभयो दाजु भने, मैले चिनेँ, कसरी चिन्नुभयो भने, अब मैले बिर्सेँ मेरो साथीको श्रीमती भन्ने दिमागैबाट उत्रियो, कहाँको कहाँको, मैले एउटा सचिवको रूपमा चिनेँ भने, ए दाइ फलानाको दुलै होइन, त्यस्तोसम्म हुन्छ कि हाम्रो उमेर गएपछि।
होइन, यस्तो दाइ, कम्युनिकेसन भएन भने, कुराकानी निरन्तर भएन भने बिर्सिन्छ। यो मैले त बिर्सिन्छु, अब हजुर उमेरको कुरै है।
होइन, हाम्रो उमेरमा त झन् धेरै हुन्छ।
म हजुरलाई सम्झाइदिन्छु, मैले बागेश्वरी एफएममा काम गर्दा त्यतिखेर एकाध हामीले गीती कथाहरू मैले चलाउँथेँ, एकाध त होइन, त्यो रेगुलरै चल्ने कार्यक्रम थियो। त्यो गीती कथा भनेको कहीँ न कहीँ कथाकै रूपमा एउटा साहित्यको पाटो पनि हो कि। अनि त्यसरी गर्दाखेरि तपाईँहरूको महेन्द्र पुस्तकालयमा त्यहाँ कार्यक्रम हुन्थ्यो, म त्यहाँ आउँथेँ, गजल साँझहरू, के अरे गजल साँझ हुन्थ्यो, कविताका ती के भन्छ त्यो कवि गोष्ठी हुन्थ्यो होइन।
ए गजल साँझहरू हुन्छ, कवि गोष्ठी हुन्थ्यो।
अनि त्यसपछि तपाईँसँगको रेगुलर भेट चाहिँ मेरो कहाँ भयो भने, आयोजक त म थिइनँ, म पनि उनी भएर जान्थेँ, रिपोर्टिङ गर्न जान्थेँ। तपाईँसँग मेरो भेट प्रपरली चाहिँ यो मारुति नन्दन होटेलमा त्यहाँ कार्यक्रम भइरहेको थियो क्या,
एउटा त्यहाँ नेपाल भारत सांस्कृतिक कार्यक्रम थियो, कथा वाचनको।
नेपाल भारतको कार्यक्रम हुन्थ्यो हो, अनि कथा वाचन हुन्थ्यो त्यहाँ, अनि त्यहाँ भेट भइरहेको हुन्थ्यो।
यस
अनि म असाध्यै प्रभावित थिएँ।
ए
त्यसपछि मैले जब यो पोडकास्टलाई सुरु गरेँ, अनि मैले यस्ता व्यक्तित्वहरूको चाहिँ एउटा, हजुर त हामीसँग त अहिले जीवित हुनुहुन्छ नि त, अनि यो कुरालाई एउटा दस्तावेजको रूपमा राखौँ, सनत दाईसँग चाहिँ बस्नै पर्छ भन्ने मैले पोडकास्ट सुरु गर्नुभन्दा, यसको एक्सर्साइज गर्नुभन्दा अगाडिदेखि नै एउटा पात्र, एउटा एपिसोडको लागि तपाईँ पनि हुनुहुन्थ्यो कि। अनि त्यही भएर आज चाहिँ म असाध्यै धेरै खुसी छु दाई, तपाईँ आइदिनु भयो है। दाईको जन्म 2004
2004 साल असोज 6 गते।
सालमा असोज 6 गते, 4 सालबाट अहिलेसम्म दाईले जीवनलाई एकदम मजाले जिउनु भयो है।
एकदम मजाले।
बालापन कसरी बित्यो दाई?
बालापन कस्तो थियो भने, बालापन मेरो अलि अभावमा बित्यो।
नेपालगञ्जमै जन्म भएको हो नि होइन?
नेपालगञ्ज मेरो हजुरबुवा चाहिँ नि यहाँ उहाँबाट आउनुभएको काठमाडौँबाट, गोर्खापत्रमा पढ्नु जागिर थियो उहाँको।
ए हजुर हजुर
गोर्खापत्रको जागिर छोडाएर भोग्य शमशेर बडाहाकिमले नेपालगञ्ज लिएर आए।
हजुर।
नेपालगञ्ज ल्याएपछि मेरो हजुरबुवाको तलब त्यति बेलामा 16 रुपियाँ 80 पैसा थियो।
ए
नेपालगञ्जमा 16 रुपियाँ 80 पैसा तलब दिने ठाउँै भएन उहाँलाई।
ए
फेरि उहाँ कस्तो मान्छे पढ्नुभयो भने पठन पाठन मात्रै गर्न जान्ने होइन।
ए
अब उहाँलाई त स्कुल नै खोज्दै जाँदाखेरि एउटा भाषा पाठशाला भन्ने यहाँ रहेछ पुरानो, 3 क्लाससम्म पढाउने। त्यसमा चाहिँ नि 10 रुपियाँमा हेडमास्टर थियो ढुनमुनलाल भन्ने हेडमास्टर थिए अरे।
ए
अनि त्यसैलाई चाहिँ नि बडाहाकिमले चाहिँ नि माथि भनसुन गरेर त्यसलाई चाहिँ नि 5 क्लाससम्म पढाएर त्यसमा चाहिँ नि हेड पण्डित बनाएर मेरो हजुरबुवालाई त्यहाँ राखिदिएको थियो। त्यहीँ पढाउनुहुन्थ्यो उहाँ।
ए ए हजुर।
त उहाँ त्यहीँ पढाउनुहुन्थ्यो। पछि के भयो भनेदेखि एक सालमा चाहिँ नि त्यो यहाँ जुद्ध मिलिट्री स्कुल भन्ने खुल्यो, जुद्ध शमशेरको नाममा जुद्ध मिलिट्री स्कुल खुल्यो र त्यो भाषा पाठशालालाई त्यो जुद्ध मिलिट्री स्कुलमा गाभिदियो। 7 सालसम्म हजुरबुवाले त्यहाँ पढाइराख्नुभयो। 7 सालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आएपछि यो चाहिँ नि बडाहाकिमले चाहिँ नि राखेका मास्टरहरूको हामीलाई के मतलब भनेर त्यो प्रजातन्त्रका नेताहरूले चाहिँ वास्ता गरेनन्। उहाँहरूको चाहिँ नि त्यो गाभिएको के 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 कागजातहरू के के हुन्छ नि त्यो सब चाहिँ नि उनीहरूले नपठाइदिएको हुनाले चाहिँ नि उहाँको तलब रोक्का भयो। तलब रोक्का भएको हुनाले 2007 सालदेखि लिएर 2011 सालसम्म चाहिँ नि मेरो बालपन चाहिँ नि साह्रै अभाव र कष्टकर रह्यो के, खाना पिउनेदेखि लिएर लाउने
ए सबै उहाँकै स्यालेरीमा डिपेन्ड रहेछ परिवार।
हाम्रो उहाँको उसमा चाहिँ नि डिपेन्ड परिवार। अब तलबै रोकिएपछि त अब अलिअलि जजमानी सजमानी, अब बाहुनको जात अलिअलि जजमानी सजमानी गरेर जुन ल्याउनुहुन्थ्यो त्यसै पाएको कपडा सपडाको कट्टु सट्टु कमिज समिज सिलाइदिनुहुन्थ्यो। अब चाहिँ नि खानपिनमा पनि त्यस्तै, कुन चिज सस्तो पाइन्छ कुन चिज हुन्छ होइन। मलाई सम्झना छ हजुरआमाले त्यो बेलामा अलिक सस्तो थियो जमाना, 2 पैसा दिएर अब मासु खान मन लाग्यो भने 2 पैसा दिएर जा त्यहाँ बग्रे गाउँमा रक्ती लिएर भन्नुहुन्थ्यो नि, बाटा बोकेर जान्थे बक्री कहाँ, त्यसले बाख्रा काटेपछि त्यसको रगत त्यसमा हालिदिन्थ्यो, बेसार हालेर पठाउनुहुन्थ्यो हजुरआमाले, त्यो ल्याएर त्यही भुटेर खायो, रगत मात्रै ल्याएर भुटेर खायो।
ए ए रगत मात्रै, त्यस्तो अभावमा पनि चल्यो।
त्यस्तो अभावमा चाहिँ नि जीवन मेरो।
त्यसपछि कसरी अलिकति सभ्य सम्भ्रान्त हुन पुग्यो?
त्यसपछि के भयो भने त्यसपछि बुवाले चाहिँ नि हजुरबुवाको चाहिँ नि तलब रोक्का तलब लिनलाई काठमाडौँ जानुभयो। त्यहाँ गएर झगडा सगडा गरेर के के गरेर चाहिँ नि 2007 सालदेखि 11 सालको चार वर्षको तलब लिएर अनि त्यो तलब लिइकन चाहिँ नि उहाँले चाहिँ नि काठमाडौँबाट चाहिँ एउटा पसल खोल्छु भन्ने अठोटको साथ नेपालगञ्ज अब यो तराई एरिया यहाँ चाहिँ नि नेपाली बाना ल्याउनु पऱ्यो भनेर त्यो नेपाली त्यो चाहिँ नि बेल्ट हुन्छ नि यस्तो चौडावाला बेल्ट हुन्छ, उसमा लाउने, लबेदा सुरुवालमा लाउने त्यो बेल्ट, यस्तो टोपी होइन, अनि नेपाली त्यो तीन आठे धागो हुन्छ नि, त्यो तीन आठे धागो, यस्तै यस्तै सामानहरू, कपाल बाँध्ने डोरी, त्यस्तै यस्तै सामानहरू किनेर आउँदै हुनुहुन्थ्यो।
हो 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 हो, ल सुरुवाल, टोपी, त्यो कपाल बाँध्ने डोरी, हो,
उहाँको एकजना गुच्चा खेल्ने साथी भेट्यो, अनि उसले भन्यो के गरेँ, यस्तो यस्तो गरेँ, म त यस्तो छ नि सामान किनेको छु, अब यसले लगेर दोकान खोल्छु।
ए
ए लाटा, त्यसले के कुरा गरेको, तराईमा यस्तो कुरा चल्छ? तराईको मान्छेले कहाँ पाउनु लगाउँछ नेपाली टोपी, कहाँ लगाउँछ के? बरु तँलाई चल्ने किताब दिन्छु म, अलि पहाडीहरू आउँछन् जे भयो नि तराईतिर झर्छन्, उनीहरूलाई चल्ने जाने यो जाने पात्रो सात्रो भयो, वर्णमाला भयो, अनि त्यसपछि यो मदन लहरी, प्रेम लहरी होइन, अनि त्यो चाहिँ उसको सवाई, जङ्गबहादुरको सवाई आदि आदि यस्तै चल्ने चल्ने किताबहरू म दिन्छु, त्यो लगेर जा बेच, यो चाहिँ तेरो त्यसले यो सक्दैन बेच्न भन्यो। तर बुवाले किनिसक्नु भएको थियो, किनभने उनले एक बन्डल किताब दिएर पठाए, त्यही ल्याएर त्रिभुवन चौकमा चाहिँ नि उहाँले विद्याकुटीर भनेर पुस्तक पसल खोल्नु भएको थियो। त्यो पुस्तक त्यही नाम मैले आफ्नो घरको राखेको छु अहिले।
विद्या कुटीर, ए ए अहिले
त्यही विद्याकुटीरमा चाहिँ नि आएपछि अलि हाम्रो चाहिँ नि खानेपिने अलि
राम्रो भयो, सहज भयो।
राम्रो हुँदै गयो नि। अब पसल चल्यो नि, पसल चलेपछि अलि सहज हुँदै गयो।
हो हो हो। यो हजुरलाई म यहीँ जन्म भइसकेको हुनाले मलाई अलि धेरै सोध्न मन लाग्यो। मैले सुरुवातमा पनि भनिसकेको थिएँ, नेपालगञ्जको इतिहास तपाईँसँग छ, त्यो इतिहास थोरै मान्छेसँग मात्रै छ कि। नेपालगञ्जको भूगोल, परिवेश, यहाँको वातावरण, भाषा, शैली, संस्कृति, वास्तवमा नेपालगञ्जलाई सनत रेग्मीको आँखाबाट हेर्ने हो भने विगतमा गएर हामीले कसरी हेर्न सक्छौँ दाइ?
होइन, के छ भने मैले त फेरि मेरो आँखाको मात्रै कुरा छैन, मैले एउटा पुस्तक लेख्दैछु नेपालगञ्जको इतिहासलाई लिएर, नेपालगञ्ज इतिवृत्त भनेर। जङ्गबहादुरले नेपालगञ्ज दिएपछि, नेपालगञ्ज चाहिँ लिएपछि फिर्ता पाए नि, सुगौली सन्धिमा भारतमा थियो, सुगौली सन्धिमा भारतमा गएको हुनाले पछिबाट फेरि फिर्ता पाएपछि त्यस बेलामा अब नेपालगञ्ज सहर बाँके बजार भन्ने नामले थियो त्यो होइन।
भारतबाट हो। ए
अनि त्यो बाँके बजारलाई एउटा चाहिँ सहर बनाएर अनि नेपालगञ्ज नाम राख्ने भनेर जङ्गबहादुरले जुन गरे, त्यो बेलादेखि लिएर 2030 सालसम्मको चाहिँ नि पहिलो चरणको जुन विकास हो त्यहाँसम्मको चाहिँ नि इतिहासलाई चाहिँ नि मैले लिएर नेपालगञ्ज इतिवृत्त भन्ने एउटा पुस्तक लेख्दैछु। त्यसो हुनाले मलाई चाहिँ यसको विषयमा अलिक विशेष ज्ञान भएको कारण के हो भने
मलाई अलि धेरै नै जान्न मन लाग्यो र हाम्रो कुराकानी सुनेर बसिरहनु भएकाहरूले पनि नेपालगञ्ज कस्तो थियो त भनेर एउटा बडो इन्ट्रेस्टिङ कुराहरू छ कि हरेक सहरसँग आफ्नै एउटा इतिहास हुन्छ। नेपालगञ्जको इतिहास बोल्ने एउटा जीवित व्यक्तित्व तपाईँ आफै हुनुहुन्छ, त्यसो हुनाले मलाई यो कुरा अलि धेरै नै जान्न मन लाग्यो।
होइन, मैले यो विषयमा एउटा लेख लेखेको थिएँ, अनि मैले तपाईँलाई अस्ति देखाए पनि थिएँ नि, त्यसमा मैले तपाईँले सोधेको कुरा सबै छ।
हजुर।
त्यो चाहिँ के हो भनेदेखि कहाँ गयो त्यो बुढो ताँगेवाला शीर्षकको एउटा लेख शीर्षक दिएर चाहिँ नि एकजना बहिनीले यस्तै कुराकानीको सिलसिलामा मसित कुराकानी गरेर तयार गर्नुभएको मेरै नाममा छापिएको छ। त त्यसमा मेरो पुरै मैले दिएको छु। वास्तवमा के हो भने नि, म जुन बेलामा अलि जान्ने सुन्ने भएँ त्यो बेलामा नेपालगञ्ज सानो थियो। सानो कस्तो भनेदेखि यो सल्यानी बगिया छ नि, सल्यानी बगियाबाट उतातिर खेतै खेत थियो, बिचमा एउटा दुईवटा घर थियो, अनि बिचमा आएर अहिलेको आँखा अस्पताल भएको चाहिँ नि कप्तान साहबको घर थियो, त्यसपछि फेरि खेतै खेत थियो, अनि गएर राजभवन थियो,
जुन अहिले पनि छ, तर भग्नावशेष छ अहिले।
अहिले पनि छ। त्यसपछि फेरि राजभवनको छेउमै टाँसिएको फेरि मेघराज शमशेरको चाहिँ नि त्यस बेलामा चाहिँ नि पिलीकोठी भन्थे यहाँका मान्छेहरूले होइन, मेघ सदन त्यो थियो। अनि बाँकी चाहिँ नि फेरि खेतै खेत थियो के। त्यसो हुनाले खास गजिन नेपालगञ्ज भनेको त सल्यानी बगैँचादेखि यतापट्टि नै हो।
है, यहाँ त राजा रजौटाहरूको बसाइ त पहिल्यैदेखि रहेछ है।
अनि होइन, यो 1966मा चाहिँ चन्द्र शमशेर दिल्लीमा आए बेलायतबाट फर्केर, अनि जुन जङ्गबहादुरको छोरा नातिहरूलाई खेदेका थिए नि, नेपालबाट भगाएका थिए, भागेका थिए, उनीहरूले भने तिमीहरू चाहिँ राजा भएर बसेका छौ, हामी यहाँ चाहिँ दरदरको भिख चाहिँ ठोकर खाएर भारतमा बसेको छौँ, दाजुभाइ हो रगतको त नाताको केही ख्याल गर, केही त हामीलाई गर भनेर भन्दा ल ठिक छ, त्यसो भए चाहिँ नि नेपालको तराईमा तिमीहरूलाई चाहिँ नि बसोबास गर्नलाई दिन्छु, तर चाहिँ नि बागियान भएर चाहिँ गर्न पाउँदैनौ, बागियान भने हाम्रो विरोध गर्न पाउँदैनौ र तिमीहरूलाई दिन्छु, अनि तिमीहरूलाई बिर्ता पनि दिन्छु भनेर उनले भनेपछि सबभन्दा पहिले नेपालगञ्जमा चाहिँ नि जङ्गबहादुरको छोरा जुद्ध जङ्ग राणा सबभन्दा पहिले आए, उनी पुरैनीमा बसे, सबभन्दा पहिले उनी आए हुन्।
भगाएका थिए। ओ ए ए जुद्धजङ राणा। ए।
त्यसपछि 90 सालमा चाहिँ नि यहाँ बडाहाकिम भएर आए राज शमशेर। अनि राज शमशेर बडाहाकिम भएर आएपछि राज शमशेर र उनको चाहिँ नि भाइ मेघराज शमशेर, मेघराज शमशेर बर्दियाको बडाहाकिम भए, राज शमशेर बाँकेको बडाहाकिम भए। दुई भाइ थिए, दुईजना बडाहाकिम भएर आएपछि उनीहरूले चाहिँ नि यहाँ घर बनाए, फुलटेक्रामा चाहिँ नि उनीहरूले घर बनाएर उनीहरू बसे। अनि त्यसपछि चाहिँ नि त्योभन्दा पहिला चाहिँ नि आनन्द विक्रम चाहिँ जङ्गबहादुरको भाइको सन्तान हुन्, केदार विक्रम, आनन्द विक्रम यिनीहरू चाहिँ नि थिए। उनीहरूको चाहिँ नि सन्तान चाहिँ नि शमशेर विक्रम चाहिँ नि ले चाहिँ नि त्यो अहिलेको चाहिँ नि बाँके वस्त्रालय छ नि, त्यसको अगाडिपट्टि चाहिँ नि एउटा दरबार बनाएर उनीहरू आएर बसे।
बाँके वस्त्रालय। ए।
अनि यही 4-5 परिवार मात्रै हो के। अनि
भनेपछि यिनीहरू भगौडा अनि बिर्तामा आएर बसेका,
पछि उनीहरूले दिएर बिर्ता दिएर आएर बिर्तामा आएर बसेका।
बिर्ता दिएर बिर्तामा आएर बसेका।
अनि म मन्सुरी शमशेरको चाहिँ नि आएँ, मन्सुरी शमशेर चाहिँ नि उहाँ थिए पहिला मन्सुरीमा होइन, मन्सुरी शमशेरको चाहिँ नि मसुरीमा थियो, उनी मसुरीमा जन्मिया हुनाले देव शमशेर उनको नामै मन्सुरी शमशेर राखिदिए। अनि उनी मन्सुरी शमशेर आए, उनले चाहिँ नि अहिलेको चाहिँ नि धवल शमशेरको बाजे उनी आए।
ए
अनि यसरी जम्मा 5-6 परिवार मात्रै हो यहाँ, धेरै त होइन राणाहरू।
है। नेपालगञ्ज त्यतिखेर एउटा कस्तो थियो दाइ? खेत अनि पानी अनि डुबान यस्तो कस्तो थियो त्यतिखेर?
होइन होइन, नेपालगञ्ज कस्तो थियो भनेदेखि बागेश्वरी मन्दिर थियो होइन, थियो बागेश्वरी मन्दिरमा त्यहाँ एउटा किल्ला थियो पहिला, त्यही किल्लाभित्र चाहिँ नि को मन्दिर हो त्यो बागेश्वरी मन्दिर।
थियो, त्यो चाहिँ थियो है। ए।
त्यो बागेश्वरी मन्दिरको चाहिँ नि उतापट्टि पारिपट्टि चाहिँ नि त्यो किल्लाको चाहिँ खाई थियो, अहिले जहाँ नाला बनेको छ त्यो खाई हो त्यो पुरानो। त्यहाँ चाहिँ नि काठको पटरा लगाएको थियो होइन, दिनभरि पटराले चाहिँ नि खुल्या हुन्थ्यो, राति त्यो पटरा तानेर त्यो बन्द गरिदिन्थ्यो, त्यस्तो चलन थियो।
ए।
र जब पद्मनाभ यिनीहरू आए, सिद्धिमान राजभण्डारीहरू आए नेपालगञ्ज बसाउन, त उनीहरूले सबभन्दा पहिले चाहिँ त्यहाँ घरबारी टोलमा डेरा डन्डा जमाएर त्यहाँ घरबारी घर र बारी दुइटै मिलाएर उनीहरूले चाहिँ नि बसाए। बस त्यसो हुनाले त्यसको नाम घरबारी टोल भयो होइन।
अनि घरबारी भयो, घरबारी टोल भयो।
अनि त्यही बेलामा चाहिँ नि अब यो जिल्ला बाँके जिल्लालाई चाहिँ नि सल्यानको बडाहाकिमले लोकबहादुर थापा होइन, लोकबहादुर थापाले चाहिँ नि 35,000मा चाहिँ नि यो ठेक्कामा लिएका थिए पुरा जिल्लै।
ए।
त त्यसमा उनले के गर्नु पर्थ्यो भने यो जिल्लाबाट कमाएको पैसाबाट 35,000 सरकारलाई बुझाउने, बाँकी नाफा आफूले खाने,
बाँके जिल्ला नै ठेक्कामा?
पुरा बाँके जिल्ला नै ठेक्कामा लिएको थिए।
ओहो।
त बाँके जिल्ला नै ठेक्कामा लिएपछि त बाँके जिल्लामा थियो के, खालि काठ, अरू त केही पनि थिएन।
धान खेती,
के धान खेतीको त ठेक्का हुन्थेन नि, त्यो के बिक्री हुन्थ्यो र त्योबाट, काठ, खास काठ हो।
काठको।
त्यसो हुनाले त्यो काठको चाहिँ नि काम गर्नलाई कार्यालय जुन बनाएको थियो त्यसलाई कठमहल भन्ने चलन थियो।
ए, कटवाल, कठमहल।
कठमहल, कठमहल त्यो चाहिँ नि अहिले रानी तलाउको अगाडिपट्टि एउटा मन्दिर छ नि उत्तरपट्टि होइन, त्यहाँ चाहिँ नि कठमहल थियो।
ए। मन्दिर छ त्यहाँ। हजुर हजुर। ए।
3 तल्ला चाहिँ नि त्यो पैगोडा शैलीको घर भएको 3 तल्लाको घर थियो। त्यहाँ चाहिँ नि एकजना चाहिँ सुब्बा खरदार बस्थे। सुब्बा त त्यो बेलामा सबभन्दा ठुलो हाकिम हुन्थ्यो। खरदार बस्थे, के विष्ट भन्ने एउटा बस्थे। अनि त्यो चाहिँ नि त्यो कठमहल बनाउँदा फेरि खनेको तलाउ चाहिँ नि रानी तलाउ, माटो खनेर त्यहाँ लगाइयो। अनि त्यहाँ चाहिँ नि त्यो भयो खाडा, त्यसलाई चाहिँ नि तलाउ बनाइदिए।
रानी कसरी जोडियो त्यहाँ?
रानी चाहिँ नि उनलाई चाहिँ नि लोकबहादुरलाई आफ्नो रानीको नाममा चाहिँ नि राख्न मन लागेको, तर राणाहरूले चाहिँ नि थाहा पायो भने मार्छन्, त्यो रानीको नाम चाहिँ नि नराख्ने। रानी तलाउ भनेपछि कसैले सोध्यो भने सरकारकै रानीको नाममा भन्दा सजिलो हुन्छ भनेर त्यसको नाम रानी तलाउ गरिदियो। रानी तलाउ भएपछि दुईवटा अर्थ हो, वर्तमान महाराजको रानी पनि रानी, अनि उनीहरू लोकबहादुर थापाको रानी पनि रानी।
रानी
त्यो आधारमा रानी तलाउ नाम राखेर बस्छ। त्यो रानी तलाउ हुँदाखेरि त्यहाँ चाहिँ कमलको फुलले ढकमक्क ढाकेको हुन्थ्यो।
कमल हुन्थ्यो है, अहिले त छैन त्यस्तो।
कमलको फुलले ढकमक्क ढाकेको हुन्थ्यो। त्यहाँ माछा पाल्थे, माछा ठेक्का हुन्थ्यो। र त्यसको वरिपरि चाहिँ नि त्यस बेलाका चाहिँ नि मानिसहरूले चाहिँ मन्दिरहरू बनाएका थिए। र नेपालगञ्ज यति सानो थियो, दुई तल्ला त मकानै थिएन, दुई तल्ले घरहरू नै थिएन।
घरै थिएन, थिएन है।
अनि रानी तलाउमा उभिएर यसो हेऱ्यो भने बागेश्वरी मन्दिरको गजुर देखिन्थ्यो रे, त्यस्तो थियो रे।
ए, अहिले त कहाँ देखिनु, अब अहिले त घरै घर छ।
अहिले कहाँ देखिनु, त्यस्तो देखिन्थ्यो।
मलाई एउटा इन्ट्रेस्टिङ कुरा सोध्न मन लाग्यो क्या दाइ, जति पनि आए यी राजा रजौटाका 5-6 घरका मान्छेहरू, उनीहरूको हिस्ट्री तपाईँसँग छ के?
छ
उनीहरूसँग तपाईँको कहिले राम्रो सम्बन्ध रह्यो, बोल्नुभयो, घुम्नुभयो?
होइन, मेरो त उनीहरूसँग जस्तो पद्मजङको छोरा सन्तानहरू पिताम्बरजङ राणाहरू थिए नि, पिताम्बरजङ राणाहरूसित त मेरो पारिवारिक सम्बन्ध यस्तै थियो।
हजुर हजुर हजुर। ए भयो, जे होस् सम्पर्कमा भयो। हजुरले एकहोरो उहाँहरूको हिस्ट्री मात्रै राख्नु भएन?
म होइन, म त गएको हुँ, बसेको हुँ, खेलेको हुँ, कुदेको हुँ। तिनीहरूको त्यो रामबाग भन्ने ठाउँ थियो, ठुलो मैदान थियो, आँपको बगैँचा थियो।
है।
आँपको बेलामा म बोलाउँथेँ उनीहरूले, हामी जान्थ्यौँ, आँप टिपेर खान्थ्यौँ होइन। उनका छोराछोरीसित खेलिन्थ्यो, कुदिन्थ्यो, तिनीहरूसित घनिष्ठ सम्बन्ध थियो।
है,
अब अर्को कृष्णजङ राणा राजजङको चाहिँ नि छोरा, उहाँ चाहिँ नि ठुलो साहित्यकार, नेपालगञ्जको गीतकार, अहिले करिब 98-99 वर्षको हुनुभयो, अझै पनि हुनुहुन्छ, अझै लेख्दै हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ।
उहाँको नाममा हामीले चाहिँ महेन्द्र पुस्तकालयबाट पनि एउटा पुरस्कार राखेका छौँ।
ए,
खगेन्द्र गिरी कोपिलाले पनि उहाँको नामबाट पुरस्कार राखेका छन्।
कहाँ हुनुहुन्छ उहाँ अहिले?
उहाँ अहिले काठमाडौँ बस्नुहुन्छ अनि उहाँको यहाँ घर पनि छ, उहाँको भाइहरूको पनि यहाँ घर थियो।
ए,
अनि उहाँसित चाहिँ साहित्यिक उसबाट सम्बन्ध भयो। उहाँको बुवा
हजुरको साहित्यिक सम्बन्ध यात्रा कृष्णजङ राणा,
मेरो साहित्य होइन, कृष्णजङ राणासित साहित्यिक कारणले सम्बन्ध भयो, जोडेँ
ए साहित्यिक कारणले जोडिनु भयो, उहाँका कारणले तपाईँको मार्ग बन्या होइन?
होइन, उहाँ साहित्यकार भएको हुनाले म जोडिएँ।
ए हजुर हजुर।
अनि ओमजङसित त मेरो मित्रतै भयो, राजनीतिमा सँगै काम गरियो।
जोस भाइचाराको सम्बन्धसम्म बन्यो राम्रैसँग।
मेरो सबैसित आनन्द, यो बजार बाबु साहब भन्थे तिनीहरूलाई कि बजार बाबु घर भए हुनाले बजार बाबु साहब भन्थे।
हजुर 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 हजुर।
बजार बाबु साहब कहाँ जाने, मेरो पिताजी पुरोहित त्यहीँ गर्नुहुन्थ्यो, त्यसो हुनाले म चाहिँ त्यहाँ आउने जाने हुन्थ्यो। पहिलेको जमानामा के थियो भने केही पूजापाठ केही भयो भने पुरोहितको पुरै घरभरिलाई बोलाउँथे कि,
बोलाउँथ्यो।
पण्डितलाई मात्रै होइन, घरभरिलाई बोलाउँथे। अब हामीहरू सबै जान्थ्यौँ, त्यहाँ खानपिन गर्थ्यौँ। त्योबाट पनि उनको अनि उनको छोराहरू मेरो सँगै पढ्ने पनि भए, नातिहरू चाहिँ मसँग सँगै पढ्ने पनि। त्यसले गर्दा राणाको परिवारहरूसित सबैसित मेरो घुलमिल थियो।
हजुरको त सम्बन्ध रह्यो। हजुर, हजुरको बुवाले पुरा त्यहीँ गर्नुभयो, बुवाले बाजेले हजुरबुवाले भनौँ न गर्नुभयो, हजुरले गर्नु भएन?
मेरो बुवा हजुरबुवा दुवैले मैले पनि गरेँ कहिलेकाहीँ।
ए कहिले काहीँ मात्रै?
जस्तो हजुरबुवा बित्नुभयो, बुवालाई चाहिँ नि जुठो पऱ्यो एक वर्ष। अनि त्यो बेलामा चाहिँ नि अब कोही छैन भने ल छोरालाई नै पठाइदिनुहोस् भन्थे। अलिअलि संस्कृत पढेको थिएँ, मन्त्रहरू जान्थेँ, त्यो बुवाले सिकाएर पढाउनुहुन्थ्यो, गर्थेँ, त्यो केटाकेटीमा गरेँ।
मन्त्रहरू गर्नु पर्यो, जप गर्न जान्न पर्यो, पद्धति अनुसार गर्नुहुन्थ्यो है। है है। दाइ, स्कुल चाहिँ नेपालगञ्जमा तपाईँको बाजे आउँदाखेरि त बडो मुस्किलले खोजी खोजी पढ्या हो हजुरबुवा आउँदा। नेपालगञ्जमा स्कुल सबैभन्दा पहिलो स्कुल कुन स्कुल स्थापना भयो?
नेपालगञ्जमा सँगसँगै स्थापना भएको, सँगसँगै जस्तो स्थापना भएको दुईवटा स्कुल हो। एउटा चाहिँ सरकारी स्तरमा स्थापना भएको त्यो भाषा पाठशाला, जहाँ 3 क्लाससम्म मात्रै पढाइ हुन्थ्यो।
ए हजुर
अर्को एकजना मङ्गल प्रसाद साहु भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ नि आफ्नै घरमा चाहिँ विद्यार्थीहरूलाई राखेर अनौपचारिक रूपमा स्कुल पूर्ण भएर अनौपचारिक रूपमा उहाँले चाहिँ पढाउनुहुन्थ्यो।
हजुर। ओहो, भनेपछि उहाँलाई त्यो चेतना त्यतिखेर पनि रहेछ, घरमा पढाउनु भनेको त
उहाँ चाहिँ नि त्यो बेलामा 86 सालमा उहाँले पनि मङ्गल स्कुल खोल्नुभयो।
त्यो मङ्गल प्रसाद भनेको उहाँकै नामबाट होला, माध्यमिक विद्यालय।
मङ्गल प्रसाद अहिले माध्यमिक विद्यालय छ नि, त्यो उहाँ पहिले उहाँको घरमा थियो। मान्यता त उसले 2008 सालपछि पाएको हो।
हजुर।
2008 सालभन्दा पहिले नेपालगञ्जमा अलिकता पढ्न हुने, नेपालगञ्जका मान्छेहरूले पढ्ने, अलिकता अङ्ग्रेजी पनि उहाँ पढाउनुहुन्थ्यो, गणित पनि पढाउनुहुन्थ्यो। अनि साहु महाजनलाई चाहिने मुडिया सुडिया भन्ने एउटा भाषा हुन्छ क्या, अनि त्यो बही खाता लेख्ने, यी सबै कुराहरू पढाउने भयो। साहु महाजनका छोराहरू पढ्ने, त्यो अलिकता भाषा पाठशालाभन्दा त्यहाँ धेरै हुन्थ्यो। भाषा पाठशालामा 5 क्लास मात्रै पढ्न पाउने, त्यहाँ चाहिँ 8 क्लाससम्म पढ्न पाइन्थ्यो।
साहु महाजनहरू चाहिँ उहाँ त ए मधेसी कम्युनिटीबाट त बिलङ गर्नुभयो।
मधेसी कम्युनिटीबाट आउनुभएको।
भनेपछि नेपालगञ्जमा शिक्षाको पहिलो दोस्रो पाइला चाल्न चाहिँ मधेसी कम्युनिटीको मान्छे।
अब अनौपचारिक रूपबाट भन्ने हो भने त मधेसी कम्युनिटीबाटै सुरु भयो।
हजुर हजुर।
किनभने अनौपचारिक उहाँभन्दा पहिले गढवालबाट आउनुभएको थियो एकजना पण्डितजी वासुदेव भन्ने, उहाँले संस्कृत पाठशाला खोल्नु भएको थियो आफ्नै घरमा, संस्कृत पढाउनुहुन्थ्यो। त्यस्तै एकजना चाहिँ भगवान दिन चौबे भन्ने हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ त्यो अहिले चाहिँ चौक बजारमा उहाँको घर थियो, त्यहाँ उहाँले चाहिँ नि पढाउनुहुन्थ्यो, मन्नी बाबा भन्थे उहाँलाई। त भगवान दिन चौबेको पनि स्कुल थियो। तर यी सबै कस्तो भने गुरुकुलीय प्रणाली के, घरमा बोलाउने, 1 घन्टा 2 घन्टा पढाउने, पठाइदिने, यस्ता स्कुलहरू थिए।
ए।
अनि वैधानिक रूपबाट चाहिँ नि 90 सालमा चाहिँ नि जुद्ध शमशेर महाराज आएपछि अवतारदेवी चौधराईले चाहिँ नि उनको अभिनन्दन पत्र चढाइन्। उनले बालार्क प्रेस बहराइचबाट छपाएर ल्याएर अभिनन्दन पत्र चढाइन् र सरकार एउटा स्कुल खोल्न पाऊँ भने उनले ल खोल्न तिमीलाई दियो भनेर उनले मौखिक रूपमा दिए। त्यही अनुसार उनले 4वटा कोठा बनाएर नारायण विद्यालय भनेर खोलिन् र पढाउन थालेपछि पछि बडाहाकिमले भने कि भाइ यसको त मान्यता पनि त गर्नु पर्यो, सरकारबाट हुकुम त भयो, खोल्न त पायो, खोल्यो, स्कुल पनि बनायो, तर यसको मान्यता गर्नु पर्यो भने उनले मान्यताको लागि लेखेर पठाउँदाखेरि माथिबाट शिक्षा मन्त्रालयबाट के आयो भने त्यो बेलाको शिक्षा मन्त्रालय भनौँ के कुन विभाग थियो मलाई अहिले याद भएन, त्यसले के भन्यो भने तिमी चाहिँ नि हेडमास्टर हामी पठाइदिन्छौँ, बाँकी तिमी।
ए।
यिनीहरूले चाहिँ नि होइन हेडमास्टर हाम्रै हुनुपर्छ भनेपछि यिनीहरूले जिद्दी कसेपछि तालचा लगाइदियो बडाहाकिमले।
ए।
र त्यो तालचा चाहिँ नि 2008 सालसम्म थियो। 8 सालपछि त्यो तालचा खोलेर 8 सालबाट नारायण हाई स्कुल विधिवत रूपमा
मान्यता पाउँदा पाउँदै पनि एउटा प्रको कारणले गर्दाखेरि
प्रयोगका कारणले गर्दाखेरि त्योमा तालचा लाग्यो।
भनेपछि नेपालगञ्जमा औपचारिक रूपमा शिक्षाको लहर अथवा स्थापना अथवा जन्म जे भनौँ महिलाबाट सुरुवात भयो। औतरायण भनेको महिलाको नाम होइन,
उनले दान दिए कि
जे होस् सुरुवात त उनैबाट भयो नि त, मङ्गलप्रसाद साहु।
उनी र मङ्गल प्रसाद साहु, उनीभन्दा पहिले त मङ्गल प्रसाद साहु हो नि।
औतरायण चौधरी भनेको त फुलटेक्राको हो जस्तो लाग्छ मलाई।
होइन होइन होइन, चोक बजारमै थियो उनको घर।
ए, भनेपछि यो शिक्षा भन्ने मान्छेलाई त है कति आवश्यक रहेछ भन्ने कुरा हिस्ट्री पल्टाएर हेर्ने हो भने त त्यति बेलैदेखि पनि नि धेरै ठुलो भूमिका नि।
अवतारदेवी चौधराईको ठुलो भूमिका छ नेपालगञ्जमा, किनभने उनले स्थापना गरेको त्यो नारायण महाविद्यालय प्राइमेरी विद्यालय भयो, त्यसपछि हाई स्कुल भयो, त्यसपछि इन्टर कलेज भयो। इन्टर कलेजसम्म बाहेक थियो।
त्यो दान दिनलाई पनि त हृदय हुनु पर्यो नि त दाइ।
पछि राजा महेन्द्रले चाहिँ नि 5 लाख रुपियाँ दिएर महेन्द्र कलेज खोल्ने भनेर दिएको हुनाले यहाँका चाहिँ नि लोभी समाजसेवीहरूले त्यो 5 लाख खानालाई उसको इतिहास मेटाएर महेन्द्र कलेज बनाइदिए र नारायण इन्टर कलेज बन्द गरिदिए।
ए, त्यो बन्दै भएपछि
नारायण इन्टर कलेज बन्द भयो, त्यो गाभियो उसमा महेन्द्र क्याम्पस महेन्द्रमा।
महेन्द्रमा गाभियो।
त्यस्तै महेन्द्र प्रेम पुस्तकालय थियो, जुन पुस्तकालय अहिले छ, त्यसमा पनि पैसा महेन्द्र पुस्तकालय खोल भनेर राजाले पैसा दिए। अब त्यसमा पनि त्यही अब समाजसेवीहरू त्यही थिए त्यो बेलाका, त्यो पनि उनले लिएर त्यो पनि महेन्द्र पुस्तकालय बनाइदिए, प्रेम पुस्तकालयको नाम बिगारिदिए, समाप्त गरिदिए।
त्यतिखेर पढ्न है यो घोटाला त हुँदै हुँदै आएको देश हो हुन त। अब नेपालगञ्ज पनि अछुतो रहेनछ शिक्षाको क्षेत्रमा अझै। यो त्यतिखेर जब स्कुल औपचारिक रूपमा खुल्न सुरु गर्यो अथवा गुठी जस्तै भएर पनि सञ्चालन भइरहेको थियो, त्यो टाइममा कुन समुदायका मानिसका बालबालिका बढी पढ्न जान्थे दाइ?
मधेसी समुदायकै, मधेसीहरूकै बस्ती हो नेपाल।
है,
त्यसपछि हाम्रो चाहिँ सरकारी कर्मचारी भएर आएको हाम्रो पहाडी समुदाय थिए। अब उनीहरूका छोराछोरीहरू, जस्तो मेरो हजुरबुवाले पनि 2008 सालदेखि 7 सालमा म बसेको घर किन्नुभयो उहाँले, होइन।
हजुर हजुर।
अनि त्यो किन्नुभयो, अनि उता तलब पनि पाइन्थेन, नपाएको हुनाले उहाँले पनि घरमा एउटा संस्कृत पाठशाला खोल्नु भएको थियो।
ए
अनि यहाँका चाहिँ नि रैथाने चाहिँ नि बाहुनहरूले हाम्रा छोराहरू पनि अलि संस्कृत पढ्ने हुन्, अलि जान्ने हुन् भनेर उनले चाहिँ नि पढाउँथे र 2 घन्टा मेरो घरमा पनि स्कुल लाग्थ्यो।
ए
आशाराम मिश्र भन्ने मधेसैबाट मैले चिनेको आशाराम मिश्र भन्ने पनि आउँथे संस्कृत पढ्नलाई। महावीर प्रसाद गुप्ता भन्ने नेपालगञ्जको मेयर थिए, उनी पनि पढ्न आउँथे। सुशील कोइरालाको दाजु हुनुहुन्थ्यो विनोद के अरे प्रमोद कोइराला, उहाँको दाजु हुनुहुन्थ्यो प्रमोद कोइराला, उहाँ पनि मेरो घरमा पढ्न आउनुहुन्थ्यो 8 साल 9 सालतिर।
पूर्व प्रधानमन्त्री सुशील कोइराला पढाउनुहुन्थ्यो। ओहो है दाइ, यो शिक्षा भन्ने कुरा मान्छेको जीवनमा असाध्यै इम्पोर्टेन्ट हो है।
तिनीहरूलाई म इम्पोर्टेन्ट, शिक्षा नभइकन त आँखा, जीवनलाई खोल्ने आँखा नै शिक्षा हो नि। शिक्षा भएन भने त मूड भयो नि,
मुढा मुढा हजुर।
मुढा जस्तै। विवेक भन्ने कुरा त त्यसले नै ल्याउँछ, पशु जस्तो मानव। शिक्षा भएन भने पशु र मानिसमा के अन्तर हुन्छ?
तर शिक्षा धेरै पाएका व्यक्तिहरूको व्यवहारिक कुरा पनि जेरो भएको देख्दाखेरि शिक्षा र व्यवहार यो दुईटा पाटो चाहिँ कुनले बढी जित्दो रहेछ जीवनलाई सरल बनाउनलाई?
होइन, के छ भने नि, होइन, जीवन सरल बनाउने त मुख्य शिक्षा नै हो, होइन। शिक्षाले नै व्यवहार सिकाउने हो, व्यवहारले शिक्षा सिकाउने होइन, शिक्षाले नै व्यवहार सिकाउने हो। त्यसो हुनाले शिक्षा नै प्रमुख हो क्या, शिक्षाले नै व्यवहार सिकाउँछ, शिक्षा नै प्रमुख हो। शिक्षा प्रमुख भएको हुनाले शिक्षालाई नै बढी महत्त्व दिन्छु म।
है। नेपालगञ्जलाई औद्योगिक सहरको रूपमा चाहिँ किन भनिएको दाइ?
तपाईँको कुरा सुन्दाखेरि त नेपालगञ्ज केही पनि थिएन नि त, पछि कसरी यो औद्योगिक सहरको रूपमा रूपान्तरण भयो?
होइन, औद्योगिक सहर त यो हुँदै होइन। यो किन यसलाई औद्योगिक सहर भन्छन्? मैले त यसको एउटा किताब निकालेँ, मैले धवल शमशेरसित मिलेर।
ए भनेपछि औद्योगिक सहर मान्नुहुन्न तपाईँले यसलाई?
म यसलाई औद्योगिक सहर भन्दैन, सद्भावको सहर भन्छु म यसलाई। यहाँ सामाजिक सद्भावहरू थिए, त्यसको आधारमा यो सहर विकसित भएको हो।
सद्भावको त हिस्ट्री नै अहिले एकछिनपछि म आउँछु।
सद्भावको सहरको रूपमा चाहिँ यसलाई मैले लिएँ। औद्योगिक सहर त के उद्योग छ यहाँ औद्योगिक सहर भन्ने? भएको उद्योग पनि बन्द भइसक्यो, कत्था उद्योग बन्द भइसक्यो होइन, त्यो चामल उद्योग बन्द भइसक्यो होइन, तेलहरूको उद्योगहरू बन्द भइसके। के उद्योग छ यहाँ? उद्योग खुल्ला त खुलेका थिए, त्यो त सामान्य विकासको एउटा सामान्य चरण हो के।
खुल्न त खुलेका रहेछन् नि त, खुल्न त खुले
पहिला बरु के थियो भने उद्योग र व्यापार यहाँ अलि फस्टाएको केमा थियो भने जडीबुटी, पहाडबाट आउने जडीबुटी, घिउ होइन, घिउ र जडीबुटीको निकासी हुन्थ्यो यहाँबाट।
जडीबुटीमा।
र उताबाट हामीले चाहिँ नि लुगा फाटो, मट्टी तेल, नुन मगाउँथ्यौँ। दाल चामल, दलहन भन्छन् होइन दाललाई, अनि चामल होइन, अनि त्यसपछि अरू गहुँ सहुँ, यो चाहिँ नि हामी निकासी गर्थ्यौँ यहाँबाट। सुरुमा निकासी गर्थ्यौँ। मलाई इन्डियाको गजेटियर मैले पढेको थिएँ, त्यो गजेटियरमा चाहिँ नि 1977 गजेटियरमा दिएको थियो कि नेपालबाट चाहिँ नि 2 लाख रुपियाँको नेपालगञ्जबाट चाहिँ नि हुन्थ्यो निर्यात, र उताबाट भारतबाट जम्मा 1 लाख रुपियाँको आयात हुन्थ्यो।
ए
भनेपछि हामी निर्यातमुखी थियौँ त्यो बेलासम्म। बिस्तारै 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 अहिले त हामी आयातमुखी भएको छौँ। हामी
अहिले त धेरै आयातित, हाम्रो जीवनको सम्पूर्ण कुरा नै उतैतिर भर परेका छौँ हामी अहिले।
अहिले त जम्मै आयातमा छ सम्पूर्ण कुरा, सियोदेखि लिएर हवाईजहाजसम्म जम्मै अब विदेशैबाट आउँछ। त सुरुमा त्यो थिएन।
कस्तो गर्व कुरा।
नेपालगञ्ज बजार चाहिँ नि उहाँ लाग्थ्यो, के अरे जयसपुरमा बजार लाग्थ्यो।
जयसपुरमा। ए
अनि त्यो जयसपुरबाट बजारलाई चाहिँ नि नेपालगञ्ज सार्नको लागि 360वटा चाहिँ नि घर सरकारले बनाइदिएर त्यो घरमा चाहिँ नि बस, व्यापार गर, तिमी फर्केर गएर उहीँ बसेर व्यापार गर्छौ भने तिमीलाई भन्सारमा 50% छुट, तिमी उताबाट भन्सार गर्छौ भने तिमीलाई भन्सारमा 100% पुरै तिर्नुपर्छ भनेपछि धेरै व्यापारीहरूले यहाँ घर बनाए, कोठी बनाए, यहाँ बसे, यहाँबाट पछि पछि गए। अब 7 साल 8 सालपछि अलि विकसित पछि गए, तर सुरु सुरुमा चाहिँ नि त्यसरी चाहिँ धेरै व्यापारीहरूले यहाँ कोठी लिएर बसेर व्यापार गरे।
है, मैले अघि सुरुवातमा पश्चिम नेपालकै एउटा औद्योगिक क्षेत्रको रूपमा चिने नेपालगञ्ज सहर भने, त्यसमा मैले सद्भावको सहर भन्नै छुट्याएको छु कि दाइले अहिले भनिदिनु भयो।
यसरी
अब हामी सद्भावको थोरै कुरा गरौँ। नेपालगञ्जलाई हामीले सद्भावको सहर भनेर साँच्चीकै यो नमुनाको एउटा शब्द हो कि नमुनाको सहर पनि छ अल नेपालमा। यो सद्भावको सहर भनेर कसरी हुन सफल भयो दाइ?
किनभने यहाँ जम्मा 3 किसिमको मानिसहरू यहाँ बस्थे होइन।
किनभने तराई एरिया यहाँ मात्रै होइन, जहाँ पनि सबै खालका मानिसहरू बस्छन्, तर नेपालगञ्ज नै सद्भावको सहर भनेर।
हामी यहाँ नेपालगञ्जमा 3 किसिमका मानिस बसे होइन। एउटा चाहिँ नि जागिर खान आए अथवा चाहिँ नि जागिरलाई लिलामीमा किनेर यहाँ जग्गा जमिन जोड्न आए, त्यो चाहिँ नि पहाडी समुदाय हामीहरू भन्छौँ जसलाई, पहाडी समुदायको मानिसहरू भयो। एउटा चाहिँ नि भारतबाट चाहिँ नि यो नेपालगञ्ज बजारलाई बसाउनको लागि, गुलजार गर्नको लागि व्यापारीहरूलाई ल्याएर यहाँ बसाइयो, गर्यो, उनीहरूको एउटा समुदाय होइन। मुस्लिम समुदाय पनि यहाँ थियो। मुस्लिम नेपालगञ्ज बजार बस्ने बेलादेखि नै मुस्लिमहरू, किनभने त्यो बेलामा त चारैतिर मुस्लिमहरूकै उ थियो होइन, लखनऊमा मुसलमानकै राज्य थियो होइन, त्यो मुस्लिम समुदायहरू पनि बस्थ्यो। यो तिनटै समुदायको बिचमा एउटा चाहिँ नि तत्कालीन परिस्थितिले हो अथवा राणाहरूको चाहिँ नि कानुनको डरले हो या केले हो, बडा सद्भाव थियो कि जस्तो मुसलमानहरू हिन्दूको पसलमा केही किन्न गए, खाद्य पदार्थ किन्न गयो भने, जस्तो मिठाई सिठाई किन्न गयो भने छुन्थेनन्, टाढैबाट हात थापेर लिन्थे होइन, झगडा गर्ने हो गर्ने उ गर्ने गर्थेन। अनि उनीहरूको बिहे बर्तन भएपछि हामीहरू सबैलाई निम्ता, मलाई आफै थाहा छ, मेरो टोलमा 2-3 वटा मुस्लिम बिहामा गएको छु म। उनीहरूले चाहिँ नि दुईवटा भान्सा हुन्थ्यो उनको, एउटा हिन्दूहरूको लागि, एउटा मुस्लिमहरूको लागि। मुस्लिमहरूको आफ्नो भान्सा, हिन्दूहरूको लागि अर्कै चाहिँ नि मान्छे बाहुन हिन्दूहरूको नै हलुवाई खोजेर बनाउँथे, हिन्दूहरूलाई अर्कै भान्सामा खानेपिने अनि नखाने त्यो बेलामा त्यो चलन थियो होइन, मुसलमानले छोको नखाने नै थियो त्यो बेलामा।
किन मुसलमानले छोको नखाने भनेर कि हलल गरेको नखाने भनेर? ओहो,
अनि त्यस्तो बेलामा पनि कुनै झै झगडा बवाल,
भनेपछि बोलाउने गेस्ट अनुसारको खाना, गेस्ट अनुसारको सबै डिफ्रेन्ट।
गेस्ट हाउसको खाना जस्तो मुसलमानले बोलायो होइन, छोरीको बिहा भयो, मेरो छोरीको बिहामा आउनु भने बोलाएपछि खुवाउनुपर्छ भन्ने थियो। अब हामीले छोरीको खाँदी खाइदिन्नन् यिनीहरूले भनेर उनीहरूले बाकायदा हिन्दू चाहिँ नि खान्छ, हिन्दूलाई गरेर सम्मानपूर्वक चाहिँ नि हिन्दूको अलग्गै भान्सा बनाएर चाहिँ नि गर्थे, मुस्लिमहरूको गर्थे।
सम्मान गरे,
अर्को कुरा के भने मुस्लिमहरू यो दसैँ तिहार यतिमा टिका सिका लाउँदैनन् होइन। मैले राम्रै हेरेको छु नेपालगञ्जमा चाहिँ नि मुस्लिमहरू चाहिँ नि पुराना, अब अहिले त धेरै बिथोलिसक्यो, पुराना मुस्लिमहरू चाहिँ नि भाइटिकामा नेपाली परिवारसित टिका थाप्थे।
थाप्थे।
दसैँमा राणाजीहरू कहाँ चाहिँ नि, अब राणा त्यो बेलामा त राणाजीकै चल्थ्यो, अब राणाको सरकार थियो, राणाजीहरू कहाँ जाने
त्यो डरले हो कि सद्भावले नै हो दाइ?
टिका लाउन जान्थे, बाकायदा दसैँमा टिका थाप्न जान्थे। अब त चाकरी भनौँ, चाकरीले जान्थे कि के गर्न जान्थे मलाई थाहा छैन।
त्यही भन्दैछु, डरले जान्थे कि चाकरीले जान्थे कि
डरले त होइन, चाकरीले, डरले त के को उनको धर्मले दिँदैन, म गइनँ भनेर भन्न सक्दैन नि। राणाहरूले किन आइनस् भन्न त भन्दैन, चाकरीले भनौँ।
चाकरी।
चाकरीले जाँदाखेरि उनीहरू टिका पनि थाप्थे होइन।
ए, त्यसलाई त कसरी सद्भाव भन्न मिल्यो त?
उनीहरू चाहिँ नि अब सद्भाव किन भनेदेखि उनको धर्ममा नभएको कुरालाई उनले चाहिँ नि स्वीकार गरे नि,
स्वीकार गरे, जबरजस्ती भयो भने स्वीकार गरे।
जबरजस्ती त गरेनन् नि।
अब चाकरी गर्नु भनेको त गरेन भने भोलि फेरि यसले के
चाकरी गर्नु भनेको जबरजस्ती होइन के, चाकरी त मेरो खुसीले गर्छु नि, तपाईँको दबावमा मैले गरेको चाहिँ जबरजस्ती भयो, मेरो खुसीले मैले तपाईँको चाकरी गरेको मेरो खुसीले हो, त्यो चाहिँ नि दबाव भएन
होइन, मैले नै त्यो एकदम सही हो तपाईँले भनेको, तर चाकरी गरेन भने मलाई यसले भोलि यो कुरामा दिँदै एक्ज्याक्टली
होइन। मैले फाइदा पाउँछु भनेर, मैले फाइदा पाउँछु भनेर हो, त्यो जमानाले आफ्नै खुसी हो, आफ्नै खुसी हो, आफ्नै खुसी गरे, बाटो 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 भने।
आफ्नै खुसी हो त्यो त। भनेपछि बाटोपन, बाटो, बाटो,
अनि यो उनीहरूको जुन तिज त्यौहार हुन्थ्यो नि, तपाईँको चाहिँ नि ताजिया राख्नेहरू हुन्थ्यो, हामी हिन्दूहरूले पनि राख्थ्यौँ ताजिया।
ताजिया हो, मोहरम ताजिया।
नर्मदा दिदीको बुवाले 16 सालमा चाहिँ नि चिनीको चाहिँ 16 सालमा चाहिँ नि एउटा ठुलो ताजिया राख्नुभयो त, 15-16 सालतिर।
ए
हामी सबैले चाहिँ यो चाहिँ नि उसको ताजिया हो, भुवनेश्वर ताजिया हो भनेर भन्नु, सबभन्दा ठुलो ताजिया उनको थियो।
ए
यसरी चाहिँ नि ताजिया राख्थ्यौँ। हिन्दूहरू थुप्रै चाहिँ नि थारूहरू उनीहरू चाहिँ नि त्यो कम्मरमा बाँधेर त्यो झारफुक गर्ने त्यसले लिएर हा हो गर्दै चाहिँ नि त्यो झार्न जान्थे कि ताजिया गर्न जान्थे। त्यो सद्भाव त हो नि होइन।
यो कहिलेदेखि सरोवर भयो खानपिन?
अनि त्यसपछि अर्को कुरा के छ भने यहाँ चाहिँ नि दुई चारवटा मजारहरू थियो, त्यो मजारहरूलाई हिन्दूले पनि मान्थे, जस्तो कमर शाह बाबाको मजार अहिले पनि छ, त्यहाँ हामी पनि जान्थ्यौँ, हिन्दूहरू पनि जान्थे, मुस्लिमहरूको त मजारै भयो।
ए हजुर।
यिनै कारणहरूले गर्दा न सद्भावको सहर बनेको।
अनि सरोवर कहिलेदेखि भयो दाइ? अहिले त अब मुस्लिम हिन्दू भान्सा सबै एउटै छ।
सरोवर त के भयो भने 7 सालको क्रान्तिपछि एउटा नयाँ युगको सुरुवात भयो र नयाँ चेतनाको सुरुवात भयो, त्यहीँबाट सुरु हुन थाल्यो।
ए, देश देशले नयाँ मुहार नै फेर्यो।
मुहार फेर्दै गयो, मानिसहरूमा चेतनाको विकास भयो होइन। राणाजीहरूले आफ्नो खानसामा मुसलमान राख्न थाले। अब राणाजी कहाँ चाहिँ नि जाने खानेहरूले चाहिँ नि अब त्यो मुसलमानले पकाएको हिन्दूले पकायो भनेर कोही सोध्न गएन होइन। अनि बिस्तारै बिस्तारै चल्दै गयो, एकअर्कासित चाहिँ नि सम्बन्ध पनि हुँदै गयो,
भनेपछि समयक्रम अनुसार त्यो परिवर्तन हुँदै गयो, विचार पनि व्यवहार पनि सबै कुरा है।
समयक्रम अनुसार चाहिँ नि स्वतः परिवर्तन हुँदै, त्यसैले गर्दा भयो यसरी।
अब अलिकति कल्चरको कुरा पनि गरौँ। नेपालगञ्जको तपाईँले देख्दै आएको त्यति बेलादेखिको संस्कार, संस्कृति, भाषा होइन, यहाँको नाच गानाहरू कस्तो थियो दाइ? विशेष गरी नेपालगञ्जमा के भनेर चिनिन्थ्यो?
अब नेपालगञ्ज कस्तो थियो भने सानो थियो, सानो भएको हुनाले चाहिँ नि परिवारहरूको बिचमा हेलमेल धेरै थियो।
धेरै थियो हजुर।
जस्तो यहाँ बाहुन परिवार 30-40 जनाभन्दा बढी थिएन। त्यो 30-40 जनाको बाहुन परिवारमा चाहिँ नि पुरा पारिवारिक सम्बन्ध जस्तै थियो कि आउने जाने यताउति उ गरेर अनि एकले अर्कालाई चिन्ने, यो चाहिँ घुलमिल गर्ने पुरा थियो। त्यो चाहिँ मधेसी समुदाय यहाँ थियो होइन। मधेसी समुदायहरूको चाहिँ नि के थियो भने उनीहरूको विशेष गरेर यहाँ कसौधन समाज थियो होइन। त उनीहरूको कसौधन समाजमा अवधि संस्कृतिका चाहिँ नि कुराहरू हुन्थे। जस्तो बिहा हुँदाखेरि त्यो बेलामा मलाई सम्झना छ, बिहा हुँदा 3 दिन हुन्थ्यो तिनीहरूको बिहा। एक दिन भात भन्ने हुन्थ्यो कि, भात भन्यो पुरा जन्तीलाई बसाएर भात खुवाउन बसाए, अनि त्यो मासको दाल एकदम खिचडी जस्तो भातमा हालिदिए, यति घिउ हालिदिए, अनि त्यहाँबाट बस्यो। अनि दुलाले चाहिँ नि टेक लिन्थ्यो, मलाई के दिन्छौ तिमीले? अब दुलाको माग पुरा नभइकन उनीहरू भात खान नथाल्ने होइन।
एउटा विवाह 3 दिनसम्म त बडा रमाइलो हुन्थ्यो। जस्तो उनीहरूको कोहबर भन्ने हुन्थ्यो होइन, त्यो हलो सलो गाडेर के के गरेर चाहिँ मण्डप बनाएको हुन्छ, त्यसमा घुम्ने हुन्थ्यो। अनि त्यो अवधी गीतहरू गाउने, अवधी चाहिँ उहरू गाउँथे। साउनको महिना भयो होइन, साउनमा चाहिँ झुला झुल्ने चलन थियो नेपालगञ्जमा। बगैँचाहरू खुब थुप्रै बगैँचा थिए, बगैँचामा चाहिँ नि गयो, झुला लगायो मजाले, आइमाई केटाकेटीहरू होइन, लोग्ने मान्छेहरू पनि आफ्नो झुल्थे। हामी कहाँ दसैँमा पहाडतिर दसैँमा झुले जस्तै यहाँ चाहिँ साउनमा झुला हुन्थ्यो। साउनमा कजरी गीत गाउने भन्ने चलन हुन्थ्यो, घर घरमा कजरी गीत सुनिन्थ्यो होइन।
कजरी, कजरी गीत।
कजरी कजरी गीत हुन्थ्यो, अवधी भाषामा हुन्थ्यो, घर घरमा सुनिन्थ्यो। अनि बच्चा जन्मेको बेलामा पनि गीतहरू हुन्थ्यो होइन। मजाले कसै कहाँ सोहर गाउन थाल्यो भने ए त्यस कहाँ त आज बच्चा जन्मेछ भन्ने थाहा पाउँथ्यौँ हामी होइन। सोहर गाइरहेको हुन्थ्यो, कति मिठो सोहर हुन्थ्यो होइन। आइमाईहरू दुई चारजना बसेर चाहिँ नि गीत गाउँथे। संस्कार, प्रत्येक संस्कारको गीत हुन्थ्यो। त्यो सबै प्रचलन चाहिँ नि अवधी समाजमा थियो। हाम्रो नेपाली समाजमा पनि अब हाम्रो चाहिँ नि जस्तो दसैँ र तिहार नै हामी मुख्य हाम्रो मानिन्थ्यो। दसैँ तिहारमा चाहिँ नि के हुन्थ्यो भने दसैँमा चाहिँ नि राग मालश्री गाउनु पर्ने। अब यो मधेसमा चाहिँ मालश्री जान्ने मान्छे त कोही पनि हुन्थेन होइन। अनि त्यो बेलामा चाहिँ नि पहाडबाट आएका चाहिँ नि बाजी समुदायका चाहिँ नि महिलाहरू पुरुषहरू मादल सादल बाजा साजा लिएर घर घर जाने, मालश्री सुनाउने। मालश्री सुनाएपछि अनि उनीहरूले चाहिँ नि त्यसको एवजमा चाहिँ नि उनीहरूले चाहिँ नि बक्सिस पाउँथे। बक्सिस भएर खुसी हुँदै जदौ भन्थे, आशीर्वाद दिँदै उनीहरू जान्थे। प्रत्येक नेपालीको घरमा चाहिँ नि चाहे त्यो बाहुन होस् कि चाहे क्षेत्रीय होस् कि जुन जात होस्, उनीहरू चाहिँ नि त्यहाँ जान्थे र आफ्नो चाहिँ नि मालश्री सुनाउने चाहिँ नि चलन थियो।
मालश्री। अब अहिले त यो त हामीलाई त अनौठो लाग्न थाल्यो मालश्री।
राग मालश्री भन्छ। अब अहिले त हराइसक्यो। अब हामीलाई त मालश्री भनेर के हो भन्ने थाहा छैन होइन।
हो
दसैँमा एकचोटि रेडियोमा सुनिन्छ मालश्री होइन, दसैँको बेलामा रेडियोमा मालश्री सुनिन्छ, अहिले पनि सुनिन्छ।
है, अहिले पनि। ल यो त मलाई अनौठो लाग्यो, म यसपालिको दसैँमा चाहिँ सुन्छु।
दसैँमा सुन्नु ल, राग रेडियो नेपालबाट मालश्री सुनिन्छ।
कहाँ, रेडियो नेपालबाट? ओहो,
त्यो मालश्री बहुत मिठो हुन्छ।
कति समयमा सुनिन्छ यो घटस्थापना?
यो घटस्थापनादेखि सुनाउँछ दसैँसम्म।
ए, मैले सुन्न पाएको होला, अब चाहिँ म सुन्न पर्यो यो वर्षदेखि।
मालश्री हुन्थ्यो। अनि त्यसपछि तपाईँको चाहिँ नि एउटा चाहिँ नि के प्रचलन थियो भने यहाँ मन्दिरहरू बनाउने खुब प्रचलन थियो क्या।
ए
प्रत्येक चाहिँ नि अलिकता हुने खाने मानिसले एउटा मन्दिर बनाउँथ्यो, मन्दिरसँग एउटा तलाउ खनाउँथ्यो, एउटा बगैँचा लगाउँथ्यो। एउटा मन्दिर, तलाउ र बगैँचा प्रत्येक चाहिँ नि धनीमानीले त्यो गर्थ्यो। त्यसले गर्दा फेरि नेपालगञ्ज, त्यस बेलाको नेपालगञ्ज जुन बेलामा म केटाकेटी थिएँ त्यस बेलाको नेपालगञ्ज तलाउ, मन्दिर र बगैँचाहरूको नेपालगञ्ज थियो।
है,
हामीहरू बगैँचाहरूमा जान्थ्यौँ खेल्न, आँप टप्प टप्प झर्या हुन्थ्यो, आँप टिप्थ्यौँ होइन, भुइँमा झरेको आँप खान्थ्यौँ। भडर भन्ने एउटा हुन्छ कपासको रुख जस्तो, होइन फेरि थियो त्यहाँ त माग्ने पनि पर्थेन, चोर्नु पनि यति अपराध हुन्थ्यो कि बेच्ने त प्रचलन नै हुन्थेन।
चोरेर खानुहुन्थ्यो कि मागेर खानुहुन्थ्यो दाइ? ए, चोरेर पनि पर्दैन है। खान्छ खान्छ, जसले खाए पनि भयो, जसको खाए पनि भयो।
अब एउटा बगैँचामा 50वटा 60वटा रुख छ, त्यसबाट दुई चारवटा झर्छ होइन। अब त्यो झरेको टिपेर खाएकोमा को आउँछ कराउँछ त, त्यस्तो थियो क्या।
अहिले तपाईँसँग कुरा गरिरहँदाखेरि मैले शिरमा ढाका टोपी अनि काँधमा गम्छा, शरीरमा चाहिँ यो कुर्ता पाइजामा, यसले पुरै नेपालको एउटा चिनारी,
यो नेपालगञ्जको मधेसको चिनारी भन्नुहोस्।
नेपालको पनि हो दाइ, टोपीले
टोपीले यो टोपी हटाइदिने हो भने शुद्ध मधेसी भयो यसरी होइन।
शुद्ध मधेसी भइहाल्नु भयो,
अब यो टोपी लगाइदिएपछि नेपाली मधेसी भयो,
नेपाली मधेसी।
नेपाली मधेसी भयो।
यो कुर्ता पैजामा माथि गम्छा पनि लाउनै पर्यो
यो त गम्छा हाम्रो मधेसको चाहिँ नि मुख्य, यसले धेरै फाइदा गर्छ गर्मीमा।
है। दाइ पहाडी कम्युनिटीबाट, पहाडी समुदायबाट जन्मिएर पहाडी संस्कारमा हुर्किएर मधेसी एउटा भूगोलमा, परिवेशमा तपाईँ ठुलो हुँदै जानुभयो, तपाईँले धेरै अनुभवहरू बटुल्नुभयो होइन। दुईटै संस्कार तपाईँसँग छ कि अब तपाईँलाई यो रोज्नु कि यो रोज्नु भन्न पनि मिलेन, तर दुइटैमा बडो आनन्द चाहिँ केमा हुँदो रहेछ दाइ?
मिल्दैन। मलाई दुइटैमा आनन्द आउँछ। तर मलाई एउटा के छ भने नि, मेरो एउटा नेपालगञ्जमा जन्मेँ, नेपालगञ्जमा हुर्केँ, त्यसो हुनाले मेरो टोन पनि मधेसी छ।
है?
म शुद्ध नेपाली बोल्न सक्दिनँ।
हजुर।
मैले नेपालीमा किताब लेखेँ, मदन पुरस्कारमा किताब बुझाउन गएँ, कमलमणि दीक्षित त्यहाँ बस्नु भएको थियो, किताबहरू सरर पढ्नुभयो अनि मसित गफ गर्न थाल्नुभयो। गफ गर्न थाल्दा उहाँले त्यसो गरेर मुख गरेर मसित कुरा, अनि भने किन सर तपाईँ त वाल्लो परे यस्तो गर्नु भने होइन, यो कथाको किताब तपाईँले लेख्या हो कि अरू कसैले लेख्या हो? मैले लेख्या हो सर भने। तपाईँको बोली त छैन त, तपाईँ त मधेसे मान्छे जस्तो छ, तपाईँले यति शुद्ध नेपाली कसरी लेख्नुभयो? मैले भने हेर्नुहोस्, लेख्ने बेलामा हामी सजग भएर लेख्छौँ, बोल्ने बेलामा त हामी सजग हुँदैनौँ नि। जुन संस्कारमा हुर्क्यौँ, जोसित बोल्यौँ, जसरी हिँड्यौँ, हामी त्यही बोल्छौँ। तपाईँसित बोल्ने बेला म सजग भएर ओहो म त मनमणि दीक्षितसित बोल्दैछु, नेपाली मेरो शुद्ध हुनुपर्छ भनेर सोच्दिनँ। यहाँ त म जुन बोलिरहेको थिएँ नेपालगञ्जमा त्यही बोलिरहेको छु भनेर भने अनि बल्ल उहाँको चित्त बुझ्यो।
दाइ, लङ्गौटिया यार भन्ने हुन्छ नि, हजुरको त बन्यो होला नि त गजबले।
थिए दुई तिनवटा, धेरै थिएनन्।
ती लङ्गौटिया यारहरूसँग बोल्दा नेपालगञ्जिया भाषा कस्तो हुन्छ?
ए बे कहाँ जान लाइस, जाउँ आज सिनेमा हेर्ने होइन, जाम बे। अनि उसले भन्छ जान्न, जाम न जाम, जान्न बे जा त जा, मलाई फुर्सद छैन। ए भाइ आइज न, आन्न म आन्न, यस्तो भाषा बोल्थ्यौँ हामी।
लङ्गौटिया यारहरूसँग पनि बेग्लै सम्बन्ध हुन्छ है दाइ?
ए यस्तै यस्तै बोली हुन्थ्यो हाम्रो।
सिनेमा पनि हेर्न जानुभयो
सिनेमाको त म एकदम शौकिन, पैसा चोरेर भएको थियो सिनेमा हेर्न जान्थेँ।
है?
दोकान थियो, पैसा थियो कम थिएन, दोकानबाट सट्ट 5.5 आना चोर्यो अनि गयो सिनेमा हेऱ्यो।
5.5 आनाको सिनेमा
5.5 आनामा सिनेमा हेर्थ्यौँ।
है? लक्ष्मी हलमै होला, लक्ष्मी चित्र मन्दिर।
लक्ष्मी चित्र मन्दिरमा।
त्यतिखेर त फिल्मको नाम पनि बडो गजबको पो हुन्थ्यो।
मैले बागेश्वरीमा पनि हेरेँ। लक्ष्मी चित्र मन्दिरमा लागेको मतलब कुनै फिल्म छैन जो मैले नहेरेको हुँ, नछुटाएर प्रत्येक फिल्म पहिलो दिन हेर
नछुटाएर हेरेको। दाइलाई त्यतिखेर त त्यो 5 आना पैसा पनि बडो भारी लाग्थ्यो होला चोर्न।
थिएन। दोकानमा बस्यो एकछिन, एउटा 4 आना झिक्यो, एउटा 1 आना झिक्यो, 5 आना चोर्न कति टाइम लाग्छ?
कति टाइम लाग्छ? खोजी हुन्थेन 5 आनाको?
त्यो पैसाको भेजमा कसले बाले बसेर गर्नुहुन्थ्यो थोरै।
ए, यो चाहिँ आयो नेपालगञ्जिया भाषा, गर्नुहुन्थ्यो थोरै है। अहिले पनि कुरा गर्दा तपाईँ कति हँसिलो हुनुहुन्छ कि दाइ?
होइन, म
तपाईँ जवानीमा पनि एकदमै हँसिलो हुनुहुन्थ्यो होला है?
यस्तै थिएँ, म यस्तै थिएँ, यस्तै थिएँ।
नेपालगञ्जका तरुनीहरू भनौँ न, कतिको भयो हजुरको हिँडचिन सम्बन्ध?
त होइन, के छ भने नि, म अलिकता यस मामलामा नै बडा सङ्कोची थिएँ होइन।
ए हजुर।
केटीहरू मसित झ्याम्मिन्थे, तर म चाहिँ नि आँट गर्न सक्थिनँ, बोल्न छैन, भागी भागी घुम्थेँ कि।
किन दाइ?
अब त्यो भिरु भएर भनौँ न, कायर भएर, भिरु भएर डरले।
है मन त पराउनु भयो होला कसैलाई?
अब मन त पराएँ, एउटा केटीलाई मन पराएर कथै लेखेँ मैले, एउटा कथाको मृत्यु भने। त्यो पछि त्यो केटीको स्कुलमा पढ्थिन्, अनि त्यो सँगसँगै उनी निस्किन्थिन्, म पनि निस्केँ, सँगसँगै उनको घरसम्म जान्थेँ पुर्याउन, अनि सँगसँगै फर्केर आउँथेँ। तर एकतर्फा प्यार थियो। उनले मलाई माया गर्थेन कि गर्थेन मलाई थाहा छैन, तर मैले माया गर्थेँ।
कथै लेखिदिनु भयो?
कथा लेखेँ मैले, कथा लेखेर उनलाई दिएँ।
के थियो शीर्षक कथाको?
कथाको शीर्षक थियो, कथा होइन मैले किताबै दिएँ मैले उनलाई।
ए।
उनलाई दिइदिनलाई भनेर मैले 2024 सालमा मातृत्वको चित्कार भनेर 6वटा कथाको सङ्ग्रह छपाएँ। त्यसमा मैले लेखेको छु, तिमी यस्तै फुल हौ जसलाई सबैले चाहन्छन्, समर्पण। एउटी यस्तै फुलप्रति जसलाई सबैले चाहन्छन्,
त्यो चाहनेमा म पनि एउटा हो।
समर्पण। अब त्यो म पनि एउटा हो भने त लेख्नु भएन नि।
भएन।
त्यो लेखेर त्यहाँदेखि दिएँ मैले उनलाई।
बडो सकसपूर्ण प्रेम
मैले उनलाई दिएँ। एक दिन के भयो भने डर पनि लाग्यो कि, एक दिन स्कुलमा त्यो केटीको बाउ आयो कि, आएर नि कानमा आएर, हो बाउ राम्रो कथा लेख्दो रहेछ भने, मलाई त्यसले त आफ्नो बाउलाई पो भनिदिएँ कि भनेर डर थुर थुर थुर। तर उसले मेरो सम्बन्ध हुन पाएन। पछि उसको बिहा भयो, बिहा भएदेखि आजसम्म फेरि भेट पनि भएको छैन।
है। तपाईँले प्रेम प्रस्ताव राख्ने मौका पनि पाउनु भएन?
होइन, त्यो उमेरमा प्रेम प्रस्ताव राख्नुपर्छ भन्ने थाहा नै थिएन मलाई।
होइन, म तिमीलाई मन पराउँछु, तिमी मलाई राम्रो लाग्छौ भन्न
बस त्यही त, त्यो त्यसैमा लेखेँ नि मैले, एउटा कवितै लेखेँ मैले, एउटा कवितै लेखेँ है।
त्यो नबुझिदिएको पनि त हुनसक्छ नि त।
कविता लेखेर उनलाई पनि दिएँ, छपाएँ पनि।
त्यो कविता यसो सुनाउनु त कति याद छ?
तिमी यस्तै एउटी फुल हौ जसलाई सबैले चाहन्छन्, मैले पनि चाहेँ त के बिराएँ।
तिमी एउटी यस्ती फुल हौ जसलाई सबैले चाहन्छन्, त के बिराए।
जसलाई सबैले चाहन्छन्, मैले पनि चाहेँ त के बिराएँ। यसैको पुरा लाइन छ, अब अरू मैले याद छैन मलाई। मैले कविता मेरो छ मोबाइलमा,
त्यो चाहनामै सीमित भयो हजुरको चाहना पनि है।
त्यो मेरो चाहनामै सीमित भयो।
अहिले यो उमेरमा आइपुग्दाखेरि पनि याद आउँछ?
होइन, याद त के यस्तो पनि भएको थियो भन्ने मात्रै हो। त्यो त अब त्यसप्रति मेरो न कुनै आकर्षण छ, न कुनै माया छ, न कुनै मोह छ, सबै हराइसक्यो नि, स्पर्श पनि भएन।
स्पर्श पनि भएन।
मेरो स्कुलमा त केटी पढ्थेनन्, सरस्वती विद्यालयमा पढ्थे केटीहरू। सरस्वती विद्यालयमा पढ्ने केटीहरू सब आएर म कहाँ बसेको थिएँ, म चाहिँ अलिकता झ्याम्बिएरै बसेका थिएँ। अलिकति कोही टाँसेको थियो होला, कोही के थियो होला। बुवाले चाहिँ नि भात खाना भनेर आउनुभयो पसलबाट, यसो हेर्नुभयो कोर्के आँखाले, अनि जानुभयो भात खानुभयो। अनि भात खान मलाई पनि बोलाउनु भयो, पनि गएँ भात सात खाएँ, हिँड जा पसल भन्नुभयो। अनि पसल जान लागेपछि अनि के हो केटीहरू खुब चाहिँ नि टाँसेर र बिहा गर्न मन लागेको छ भने भन्, म केटी खोजिदिउँला भन्नुभयो बुवाले। अनि मलाई चाहिँ नि बडा लाज, मैले होइन बुवा त्यस्तो केही पनि होइन, साथीहरू हुन् आएका थिए भनेर भने। अब त्यस्तो यस्तो चाहिँ सम्बन्ध चाहिँ नि
हजुरले कहिल्यै पनि प्रस्ताव राख्नु भएन कसैलाई पनि?
कसैलाई पनि मैले प्रेम प्रस्ताव मेरो एकैचोटि विवाह, माघी विवाह भयो।
एकैचोटि बिहा भयो, माघी विवाह नै भयो। हेर्न त पाउनुभयो माघी विवाहमा कि विवाहकै मण्डपमा हेर्नुभयो?
हेरेँ होइन, माघी विवाहमा गएर केटी हेरेर पनि अनि बल्ल
वीरगन्जमै पुग्नुभयो?
वीरगन्जभन्दा पनि उता इन्डियाको एउटा गाउँमा।
ए, भनेको नेपाली मूलको?
मेरो श्रीमतीको कस्तो थियो भने उनी नेपालमा जन्मेकी, उनको मावली चाहिँ इन्डियामा थियो, रामनगर भन्ने ठाउँ छ, नेपालीहरू धेरै छन् कि त्यहाँ, त्यतातिर थियो।
हजुर हजुर। ए
अनि चाहिँ नि मामा घरमा पालिएकी, बा चाहिँ नि बितिसकेको, 2 महिनाको हुँदाखेरि बा बितेको रे। अनि मामा घरमा पालिएको, टुहुरी भएको हुनाले चाहिँ नि उनी मामा घरमै गएको थिएँ म हेर्नलाई। म हेर्न जाँदाखेरि कस्तो भयो अनुभवको कुरा हो।
एकदमै।
उनी जम्मै जति मामाहरू छन् सब जम्मै चाहिँ नि भोजपुरी मात्रै बोल्छन्, अनि काला काला छन्।
ए,
अनि म कुन चाहिँ मधेसीका मलाई बिहा गर्न ल्याइदियो भनेर मलाई केटी देखाउन मेरो दाइ, एकजना दाइ पनि हुनुहुन्थ्यो, उहाँ जानुभएको थियो। उनीहरूले दाइ कहाँ मधेसी कहाँ ल्याइदिएको मलाई बिहा गर्न, है मधेसी मेरो आफ्नै काकाहरू हुन्, यस्तो यस्तो भएको भने काका सुनाउनु भयो क्या।
त्यो हावा पानीले पनि मान्छे त्यस्तै बन्दो रहेछ दाइ।
होइन, उहाँहरूको पनि 2 पुस्ता उतैतिर बित्या रहेछ, उहाँहरूको पनि 3 पुस्ता उतै इन्डियामा बित्या रहेछ क्या।
हो हो हो। म मगर हो होइन, अनि मेरो जन्म कलकत्तामा भयो।
अँ अँ
अनि प्रायले मलाई चाहिँ यहाँ अहिले पनि मगरको तेरो टोन नै आउँदैन भन्छन् कि।
अँ
अनि मेरो बाबा, मेरो काकाहरू, मेरो जति पनि खानदान हुनुहुन्छ उहाँहरू मगर जस्तो पनि हुनुहुन्न, पुरै जुङ्गा आएको, छेत्री बाहुन जस्तो भुत्ला भएको।
अँ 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 आउँदैन आउँदैन।
मगरहरूको त हुँदैन नि त, पुरै चिल्लो टाइपको हुन्छ नि त।
अँ हुन्छ हुन्छ होला, त्यस्तै हुन्छ होला, त्यही भएर झुक्किएँ।
त्यो हावा पानीले पनि मान्छेलाई त्यसो बनाउँदो रहेछ, बनाउँदो रहेछ। तपाईँ झुकिनु भयो त्यही भएर।
अनि पछि मैले पहिले बिहा गर्दिनँ भने, तर मेरो यहाँ उनको मेरो दुलैको चाहिँ नाता रिस्ता मान्छेहरू यहाँ धेरै थिए, उनीहरूले धेरै दबाब दिएपछि अनि मलाई पनि लास्ट एक त टुहुरी छन्, बाउ बितेको, यस्तो चाहिँ नि दुखी केटीको चाहिँ नि उद्धारै हुन्छ मैले बिहा गरेँ भने भनेर मैले हो हो अब तपाईँ सोध्नु न,
हजुर हजुर, उद्धार हुन्छ त्यो त अलि है। प्रेम थिएन दाइ, प्रेम हुने कुरै भएन क्या है, बिहा भएपछि प्रेम भयो हुन, त्यो अर्काले देखाएर हो नि।
प्रेम त बिहा भएपछि भयो भने पर्ने, पहिले कहाँ प्रेम भन्ने त देखेकै थिएन त्यो बेलामा त।
त्यस्तो पनि विवाह अहिलेसम्म चल्यो है हजुरको? कति वर्ष भयो दाइ?
होइन, त्यसपछि त साह्रै मलाई 55 वर्ष भयो।
कति वर्ष भयो अहिले वैवाहिक सम्बन्ध? 55 56 55 वर्ष एउटै मान्छेसँग एउटै घरमा यति लामो 50 5 दशक।
होइन मेरो होइन, सुन्नु, त्यो के छ भने नि, यो विवाह भनेको त सम्झौता हो नि, होइन? विवाह भनेको सम्झौता हो कि तपाईँको मेरो बिचमा चाहिँ नि सम्झौता मिल्दै गयो भने वैवाहिक जीवन सफल छ। अब सब सम्झौता मिलेन, तपाईँको बाटो अलग मेरो बाटो अलग भयो भने अनि विचार मिलेन, अरू केही मिलेन भने त्यसैले न विवाह टुट्ने हो। हाम्रो त त्यस्तो कुनै समस्यै भएन।
यो सम्झौता मिलाउनलाई के गर्नुपर्ने रहेछ दाइ?
सम्झौता मिलाउनलाई अब उनका चाहिँ नि गुण दोषहरूमध्ये गुणहरूलाई मात्रै मैले सम्झिने, दोषलाई छोडिदिने गर्नु पर्यो। उनले पनि मेरो पनि गुण दोष थियो नि, अब म चाहिँ नि धेरै जेल बस्ने, ए यस्तो जेल मात्रै बस्ने भनेर झगडा पनि त गर्न सक्थिनँ, होइन? मेरो घरमा चाहिँ नि मानिसहरूको हुल हुन्थ्यो, म नेता मान्छे, राति बिहान 11 बजे 12 बजीसम्म जाने 50 जना 60 जना हुन्थ्यो, त्यसलाई सबलाई चिया सिया पकाएर खुवाउनु पर्ने, सारा गर्नुपर्ने। म सक्दिनँ, म 50-50 जनालाई चाहिँ चिया खुवाउनु गर्नु पाउनु पाउनु केही छैन, जानु छ जेल बस्नु छ, उ गर्नु छ, म किन गरौँ भनेर भन्न सक्थेँ नि। त उनले कहिले पनि भनेनन्। भनेपछि उनले मेरो सपोर्ट गरेन, मैले उनको सपोर्ट गरेँ।
समझदारी सबभन्दा महत्त्वपूर्ण।
सबभन्दा महत्त्वपूर्ण सम्बन्ध। अर्को एउटा कुरा के भने मेरो बच्चा भएन, बच्चा भएन नभएपछि मेरो परिवारबाट ठुलो दबाब भयो बिहा गर्नलाई, अर्को विवाह गर्नलाई, होइन?
त्यसैलाई
अब त्यो चाहिँ नि उनलाई उनको लागि त त्यो सुन्थेन नि उनले पनि, त्यो उनको पीडा त मैले सम्झिन्थेँ नि।
मैले हुँदैन, म यो हुँदैन, म अर्को बिहा गर्दैन, जाए जता बच्चा जे हुन्छ भयो भने यसैसित हुन्छ, हुन्न भने हुन्न भने जुन एउटा मैले अडान लिएँ, त्यसले पनि उनलाई चाहिँ नि म प्रति अलिकता बढी निष्ठावान बनायो होइन। अब यस्तै यस्तै कुराहरूले हाम्रो जीवनमा चाहिँ नि कुनै पनि किसिमको अप्ठ्यारो चाहिँ आएन।
एकले अर्कालाई समझ शक्तिलाई बलियो बनाउँदै 5 दशक
5 दशक चाहिँ बितायौँ हामीले।
बित्यो, अब 6 दशक पुग्न अझै केही वर्ष बाँकी छ।
बाँकी 5 वर्षै बाँकी छ नि।
दाइलाई 5 वर्षै बाँकी छ। यो अवसरमा एकदमै धेरै म बधाई पनि दिन्छु। अहिले त अब कहाँ यति कुरा मिलेन भने मान्छे सेपरेसनका कुरातिर लागिहाल्छन् होइन।
धन्यवाद, धन्यवाद, धन्यवाद।
यो हिजो आज मान्छेहरूले किन धेरै सम्बन्धलाई छुटाउनेतिर बढी लागिन्छ होला दाइ?
होइन, अब इगो मेन फ्याक्टर के हेर्छु नि, इगो।
इगो?
यदि पति पत्नीको बिचमा इगो फ्याक्टर आएन भने सम्बन्ध चाहिँ कहिले पनि टुट्दैन मेरो दृष्टिकोणमा चाहिँ।
अब अहिले त महिलाले मात्रै होइन, पुरुषले पनि त्यति धेरै लोयल, जस्तो हजुर लोयल हुनुभयो नि बच्चा नभएको विषयमा, त्यो त हुँदैन नि त। यो दुईतर्फी नै हुँदो रहेछ यो सम्बन्धलाई बलियो बनाउने भूमिका।
अब त्यो त हो नि, जस्तो म लोयल नभइदिएर ऊ भइदिएको भए के स्थिति हुन्थ्यो, मेरो दिलले कति दुःख पाउँथेँ।
अहिले त हजुरसँग एउटा छोरी छिन् क्यारे है?
छन्, छोरी छन्,
अहिले त ठिक छ सबै।
ठिक छ, एकदम फर्स्ट क्लास छन्।
दाइसँग कुरा गर्दाखेरि मलाई एउटा एकदमै जान्न मन लागेको कुरा, जेल परेको कुरा गर्नुभयो नि, तपाईँ त जिल्ला सभापति पनि भइसकेको नि त, नेपाली कङ्ग्रेसको पार्टीबाट तपाईँ बिलोङ गर्नुहुन्छ होइन, कङ्ग्रेस पार्टीबाट। त्यो जेल पर्दाखेरिको मुमेन्टहरू अलिकति सुनाउँ न दाइ, कसरी पर्नुभयो जेल, राजनीतिक यात्रा कहिलेबाट सुरु भयो, कहिले रोकियो?
मेरो के भयो भने काठमाडौँमा चाहिँ नि विद्यार्थीहरूले धेरै चाहिँ नि बवाल मचाउन थालेपछि नेपाल सरकारले, राजा महेन्द्रले पञ्चायती व्यवस्थाले के गर्यो भने एउटा विद्यार्थी सङ्गठन खोल्यो, नेपाल विद्यार्थी सङ्गठन।
नेवी सङ्घ,
नेवी सङ्घ होइन, नेपाल विद्यार्थी सङ्गठन।
ए सङ्गठन,
अहिलेको नवराज चालिसे हुनुहुन्छ नि, नवराज के अरे अहिले उसको आन्दोलनको नेता के
नेपाली कङ्ग्रेस भातृ सङ्गठनको कि पार्टीकै?
होइन, राप्रपाको हुनुहुन्छ नि अहिले, अस्ति आन्दोलनमा हुनुहुन्थ्यो नि नवराज के अरे सुवेदी, नवराज सुवेदीको अध्यक्षतामा पञ्चायतले एउटा विद्यार्थी सङ्गठन खोल्यो।
नवराज होइन, सुवेदी।
अनि त्यो चाहिँ नि अब ठाउँ ठाउँमा चाहिँ नि विद्यार्थीहरू चाहिँ नि अब त्यो काठमाडौँको विद्यार्थी आन्दोलन नसरोस्, विद्यार्थीहरूले आफ्नो चाहिँ नि पञ्चायत पक्षमा बनाऊ भनेर त्यसको कमिटीहरू ठाउँ ठाउँमा खोल्न थाले। त्यही खोल्ने सिलसिलामा नेपालगञ्जमा पनि आए नेताहरू। हामीहरू हाई स्कुलमा पढ्दै थियौँ, त्यति अब उ थिएन। अनि चाहिँ नि यसको चाहिँ नि तिमीहरू सभापति बन, यो बन, ऊ बन भनेर फाइदा के हुन्छ हामीलाई, हामीलाई के फाइदा हुन्छ, किन बन्ने भनेर भन्दा सिनेमामा आधा पैसा पाइन्छ, आधा पैसामा सिनेमा हेर्न पाइन्छ, बसमा चाहिँ नि बस यात्रामा काठमाडौँ जाँदाखेरि चाहिँ नि आधा पैसामा चाहिँ नि टिकट पाइन्छ आदि इत्यादि लोभहरू देखाएर हामीलाई भने म चाहिँ नि विद्यार्थी नेपाल विद्यार्थी सङ्गठनको सभापति भएँ। अनि प्रेमबहादुर भण्डारी भन्ने अहिले हुनुहुन्छ नि पञ्चायतको नेता, उहाँ चाहिँ मेरो उपसभापति हुनुहुन्थ्यो त्यो बेलामा। हामीले चाहिँ सङ्गठन खोल्यौँ। पछि चाहिँ के भयो भनेदेखि जगतबहादुर सिंह साहित्यकार पनि हुन्, नेता पनि हुन्, उनी चाहिँ नि नेपालगञ्ज आए। आएपछि चाहिँ नि गृहमन्त्री थिए। त्यसै बेलामा चाहिँ नि बचत उठाउने सिलसिलामा किसानहरूमाथि गोली चलेको थियो। अब विद्यार्थीमा स्कुलमा त विद्यार्थी कालमा त मान्छे हुन्छन् नि, घुसपेट त काङ्ग्रेसका मान्छेहरू घुसपेट गरेका थिए भित्र। सभापति म थिएँ, क्वेसन उनीहरूले उठाए होइन कि तपाईँले चाहिँ नि गृहमन्त्री तपाईँ हुनुहुन्छ, मलाई यसको जवाब दिनुहोस्, त्यहाँदेखि बचत उठाउने नाममा चाहिँ नि गरिब किसानमाथि किन गोली चलाउनु होइन। उनले भने म त चाहिँ नि गृहमन्त्री हुँ, बचत उठाउने कुरा के के को त मलाई थाहा छैन। पर्सि चाहिँ नि होइन डाक्टर त्रिवेणीको उसमा चाहिँ नि हो, डाक्टर त्रिवेणी पहिला आएको थिए। डाक्टर त्रिवेणी म चाहिँ हो गृहमन्त्री पर्सि आउँदै हुनुहुन्छ, गृहमन्त्रीलाई सोध भनेर डाक्टर त्रिवेणीले जवाब दिएर चाहिँ गइहाल्नुभयो। अनि त्यसको 2-3 दिनपछि गृहमन्त्री आउनुभयो, दुवैजना नेपालगञ्जका मन्त्रीहरू गृहमन्त्री आउनुभयो। उनलाई पहिले नै थाहा भइसकेको थियो जस्तो, अनि बोलाउनु पठाउनु भयो हामीलाई। मेरो त उहाँसित सम्बन्ध थियो पहिलेदेखि, साहित्यिक नाताले केदारमान व्यथितसित हुँदाखेरि भेटघाट, हे सनत बाबु पढ्ने बेलामा उ गर्ने बेलामा चाहिँ नि उ गरेर कहाँ राजनीतिमा लागेको यस्तो यस्तो कुरा लाग्न हुँदैन, पढ्नमा ध्यान दिनुपर्छ है, यस्तो साहित्यकार मान्छे यो हो भनेर पकाइ भकाइ गरेर उसलाई पठाइदिएँ, गएँ।
कहाँ आन्दोलनमा हिँड्या?
अब उनको चाहिँ नि स्वागतमा चाहिँ नि कार्यक्रम भइरहेको थियो। अब त्यो काङ्ग्रेसको घुसपेट भएका मान्छेहरू थिए, उनीहरूले नै प्रश्न उठाइदिए।
प्रश्न उठाउँदा उनले जवाब दिन सकेन, उनी भागे। भागेपछि त्यसैमा चाहिँ नि
हातापाई भयो होला।
अनि चाहिँ असन्तोष भयो, विद्यार्थी असन्तोष।
अनि समाते।
त्यही असन्तोषमा चाहिँ जुलुस निकालेर नारा लगाउँदै हामीहरू निस्क्यौँ। निस्केपछि अरू सरस्वती विद्यालय, अरू विद्यालय पनि बन्द गरायौँ। जुलुस निकाल्न थाल्यौँ। त्यही जुलुस निकाल्दा चाहिँ वारेन्ट काटिदियो।
कति दिन बस्नुभयो दाइ जेलमा?
त्यो बेलामा त धेरै बसिएन, त्यो वारेन्ट काटिदियो। त्यो बेलामा जेल बस्नै परेन भने 5-7 दिन चाहिँ नि अन्डरग्राउन्ड भएर आन्दोलन चलाइराख्यो। अनि त्यसपछि पञ्चायतका नेताहरूले अञ्चलाधीशसित सम्झौता गराएर हामीले चाहिँ स्कुल खोल्ने, उनले चाहिँ हामीलाई नथुत्ने सम्झौता भएर सहमतिमा चल्यो।
नसक्ने सहमतिमा भयो।
तर त्यसपछि के भयो भने हाम्रो त्यो आन्दोलनमा हाम्रो कुशलता देखेर काङ्ग्रेसका नेताहरू हामीसित चाहिँ सम्पर्क गर्न थाले र उनीहरूले चाहिँ हामीलाई आफ्नो मेम्बर बनाए थिएन।
ए, त्यतिखेरसम्म काङ्ग्रेस हुनुहुन्थेन।
अनि त्यसमा चाहिँ हामीले पर्चाबाजी गर्न थाल्यौँ पञ्चायती व्यवस्थाको विरुद्धमा।
ए
त्यो पञ्चायती व्यवस्थाको विरुद्धमा पर्चाबाजी गर्न थालेपछि राजा महेन्द्रको चाहिँ नि जन्मोत्सव थियो। जन्मोत्सवको दिनमा पर्चाबाजी भयो, भयङ्कर पर्चाबाजी भएपछि यही केटाहरूको काम हो भनेर अञ्चलाधीश रामबहादुर रावल थिए, उनले चाहिँ पुर्जी काटेर जेल पठाइदिए। 7 दिन जेल बस्यौँ हामी, तर पर्चाबाजी बन्द भएन।
ए, यहीँ कारागार बस्नुभयो है?
यही कारागारमा पर्चाबाजी बन्द भएन। बन्द नभएपछि हाम्रा अभिभावकहरूले गएर भन्न थाले, त्यो हाम्रो केटाहरूले गरे भए त अहिले पर्चाबाजी बन्द हुन्थ्यो नि त, हाम्रो केटाहरूले गरे होइन अञ्चलाधीशज्यू, त्यसरी चाहिँ थुन्न पाइन्छ यो हो कि के भनेपछि अब अलि लिबरल पनि खालको थियो, अलि सम्झिने बुझ्ने खालका अञ्चलाधीश भएको हुनाले उनले चाहिँ नि ल ठिक छ, उनीहरू केटाहरूले गरेर हिँड्छन्, म छोडिदिन्छु भनेर 7 दिन बसेर निस्क्यो।
है,
त्यहाँबाट त अब काङ्ग्रेसमा लागेपछि त बिस्तारै बिस्तारै अब तमाम आन्दोलनमा लाग्यो। कहिले 6 महिना, कहिले 8 महिना, कहिले 18 महिना।
तपाईँ जिल्ला सभापति मात्रै हुनुभयो?
म जिल्ला सभापति भएँ। केन्द्रीय समितिको तर्फबाट केन्द्रीय अनुगमन समितिमा भएर मैले चाहिँ मेची अञ्चल, जनकपुर अञ्चल पुरै भ्रमण गरेँ।
ए दाइ, यो राजनीतिक यात्रा र साहित्यिक यात्रा सँगसँगै जोडिएको हो तपाईँको जीवनमा?
एकदम एकदम, किनभने म पहिलोपटक जेल परेको पनि 24 सालमा, पहिलोपटक मेरो किताब निस्केको पनि 24 सालमा, पहिलो होइन भाइ, पहिलो त्यो मैले त्यो केटीको लम्बा लेखेँ भने होइन, त्यही किताब छपाएको,
हजुर हजुर, त्यो जेलमै बसेर लेखा हो? ए पहिले, Sorry sorry, I forget this. प्रेममा किताबै छापिदिनु भयो तपाईँले।
किताबै छापेको।
हो, यो ऊर्जा अथवा यो तपाईँको त जजमानी गर्ने हो नि त तपाईँको बाउबाजे, तपाईँलाई यो लेखन शैलीतिर चाहिँ केले प्रेरित गर्यो दाइ?
मेरो हजुरबुवा चाहिँ नि ठुलो विद्वान हुनुहुन्थ्यो संस्कृत साहित्य।
ए
उहाँले आफ्नो काखमा राखेर मलाई चाहिँ नि हितोपदेशका, पञ्चतन्त्रका, दशकुमार चरित्रका होइन, अनि बाणभट्ट आदिका उनीहरूका कथाहरू मलाई सुनाउनुहुन्थ्यो क्या, सुखवस्तरीका कथाहरू भयो होइन, अनि चाहिँ नि कथासरित सागरका कथाहरू, संस्कृतका कथा जो उहाँले पढ्नु भएको थियो त्यही सुनाउनुहुन्थ्यो। त्यसलाई नेपालीमा सरल भाषामा अब मैले बुझ्ने गरेर सुनाउनुहुन्थ्यो। त्यो सुन्दा सुन्दै मलाई चाहिँ नि अर्को मेरो हजुरबुवासित चाहिँ नि के थियो भने नेपालीको थुप्रो किताब थियो कि उहाँको साथीहरू सबै साहित्यकार, उहाँ आफू नलेखे पनि उहाँको साहित्यकारहरू साथीहरू सबै साहित्यकार, उनीहरूले आफ्नो साथीलाई भनेर किताब पठाइदिन्थे काठमाडौँबाट।
ए
त्यो किताबहरूको सङ्ग्रह गरेर राख्नुहुन्थ्यो कि बुवाले, हजुरबुवाले।
तपाईँ त्यो कुराले ऊर्जा दियो
त्यो किताब हेर्थेँ म, अनि हेरेपछि मलाई पनि मेरो पनि एक दिन यस्तै लेखेर म पनि किताब दराजमा राख्छु भन्ने मनमा आउँथ्यो कि त्यसले गर्दाखेरि मैले चाहिँ अनि मलाई ऊर्जा आयो लेख्ने।
है? है, कति जति किताब लेख्नुभयो दाइ अहिलेसम्म?
अहिलेसम्म 9-10 वटा किताब मेरो निस्क्यो,
यो कथा नै निस्क्या हो?
9वटा कथा सङ्ग्रह, एउटा मेरो इन्टरभ्यूहरूको सङ्ग्रह।
ए, त्यो आत्मकथा भन्ने पनि हुन्छ नि,
आत्मकथा लेख्दैछु म।
लेख्दै हुनुहुन्छ? आत्मकथा त हजुरको पढ्नै पर्छ होला नछुटाइकन। आत्मकथाले धेरै कुराहरू।
लेख्दैछु म। मैले बिपीसित भेटेको पहिलो, बिपीसित पहिलो भेट मेरो कसरी भयो, बिपीसित धेरै नजिक भएर मैले काम गर्न पाएँ, बिपीको सँगै बस्न पनि पाएँ बिपीको घरमै होइन।
ए,
बिपीसित मेरो साहित्यिक कुराहरू पनि हुन्थ्यो। मेरो पहिलो किताब त्यो चाहिँ नि चन्द्रज्योत्स्ना र कालो बादल भन्ने दोस्रो किताब मैले बिपीलाई
जस 2024 सालबाट तपाईँको लेखन कला सुरु भएदेखि आत्मकथा चाहिँ अझै अब लेख्दै हुनुहुन्छ?
2024 सालबाट।
अहिले आएर अब लेख्दै हुनुहुन्छ।
आत्मकथा त अब लेख्ने हो नि, बुढौतीमा लेख्ने हो त।
ल, तपाईँको आत्मकथा चाहिँ पढ्ने कमिटमेन्ट नै गरेँ मैले।
ल ल ल,
दाइ, किताब लेख्न सजिलो कि पढ्न सजिलो?
म त साँच्चै भन्ने हो भने त म पढ्ने मान्छे हो है।
ए
लेख्न त कस्तो पनि दबाबमा लेखेँ मैले सुरु सुरुमा। नेपालगञ्जबाट साहित्यिक यो विभिन्न सामाजिक सङ्घ संस्थाहरू हुन्छन् नि, उनीहरूले मुखपत्र निकाल्थे के, अनि त्यहाँदेखि ए तिमी त साहित्यकार हो, मलाई एउटा देऊ न रचना भनेर माग्ने। अब यहाँ लेख्ने मान्छे कम भएपछि अब धाउन थाले घर। अब उनीहरूको चाहिँ नि धाउन थालेपछि त लेखेर त दिनु पऱ्यो भनेर त्यसरी सुरुवात गरेँ। अनि तर पछि पछि चाहिँ नि मुड बन्दै गयो अनि लेख्दै गएँ।
स्वेच्छाले पनि लेख्न थाल्नुभयो। हजुर दाइ, हजुर गजल पनि भन्नुहुन्छ नि होइन?
म गजलमा म गजल कविता बहुतै कम लेखेको छु।
कविता
मेरो अहिलेसम्म 25वटा कविता मात्रै छ।
है? कुनै यस्तो प्रेम रसको कविता तपाईँलाई मुखाखर हुन्छ भने?
प्रेम रसको कविता त्यही केटाकेटीमा जुन लेखेको थिएँ त्यही हो।
प्रेमले मान्छेलाई कति धेरै बलियो बनाउँदो रहेछ, कमजोर बनाउँछ कि बलियो बनाउँछ दाइ?
जस्तो मलाई थाहा छैन त्यो अल्लारेपनको प्रेम हो, मलाई त्यसपछि प्रेम गरेको छैन, त्यसपछिको प्रेम भनेको तिम्रो श्रीमतीसितै हो।
श्रीमतीसँगै भयो।
त्यो मैले देखेँ लक्ष्मण रेखा प्रिय तिम्रो मुस्कानमा होइन भन्ने एउटा अर्को गजल जस्तो 4 लाइनको कविता पनि छ होइन।
खै सुनौँ सुनौँ चारलाई।
आउँदैन मलाई पुरै।
ए मैले देखेँ लक्ष्मण रेखा प्रिय तिम्रो मुस्कानमा
प्रिय तिम्रो मुस्कानमा के मैले उ गर्दिनँ तिम्रो सम्मानमा, यस्तै यस्तै छ 4 लाइन मैले तिमीसित धेरै
है। यो साहित्यिक जुन छन्दहरू हुन्छन्, लयहरू हुन्छन्, यसबाट मनका धेरै अभिव्यक्तहरू गर्न पाइन्छ, जुन हामीले डिरेक्टली भन्न नसकेका कुराहरू लेखाइबाट चाहिँ कस्तो मजाले दिन सकिन्छ नि होइन?
पाइन्छ भनिन्छ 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 भनिन्छ।
मलाई चाहिँ एकदम मनपर्छ यो।
गजल भन्नेहरूले अब गजलमा त धेरै प्रेम रसका त नि धेरै गजलहरू धेरै।
हो, धेरै, एकदम धेरै, एकदम रसरागका कुराहरू त अझ धेरै हुन्छ।
अनि अझ त सुरु सुरुमा त के थियो हुन्थ्यो देख्थेँ मैले, म जब काठमाडौँबाट आएँ प्रज्ञा प्रतिष्ठानबाट फर्केर यहाँ चाहिँ नि त्यो दोहोरी हुन्थ्यो कि गजलैमा। एकजनाले आएर आफ्नो प्रेमका कुराहरू सुनाएर जान्थ्यो, अनि अर्को एकजना महिला आएर फेरि त्यसको जवाबमा अर्को कविता सुनाएर जान्थ्यो। त्यस्तो पनि देखेँ क्या नेपालगञ्जमा।
हो, यो श्रृङ्गार रसका कुराहरू जुन हुन्छ, यसले चाहिँ वास्तवमा सुन्यो भने त्यही ठाउँको ठाउँ यो मेरै मान्छे हो के अरे भने जस्तो त्यो एउटा भाइब्रेसन्स जन्माउँछ कि, त्यति पावर हुन्छ साहित्यमा, शब्दमा भनौँ न, साहित्यिक शब्दहरूमा।
हुन्छ हुन्छ हो।
हजुरले कहिले त्यस्तो फिल गर्नुभयो कुनै
होइन, मैले अब मेरो के छ भने नि, म जस्तो धेरै जस्तो म पढ्थेँ होइन, पढ्दा पढ्दै मलाई मेरो मनमा कुनै यस्तो भावना आउँथ्यो, त्यस बेलामा चाहिँ नि म चाहिँ उ गर्थेँ होइन।
क्षणहरूमा?
अर्को म के भने म साई नेचरको मान्छे थिएँ क्या। साई भनेको अलिकता
लजाउने।
सङ्कोच मानेर लजाउने किसिमको मान्छेहरू थिए।
अब मलाई एउटा कुरा सोध्न मन लाग्यो, तपाईँले 9वटा कथा सङ्ग्रहहरू निकालिसक्नुभयो, यसमा सबैभन्दा आफूलाई मन परेको कथा चाहिँ एउटा त मसँगै छ यहाँ लक्ष्मणियाको गौना भन्ने, यसमा मलाई इन्ट्रेस्टिङ लागेको भनेको रूप बजार हो। त्यसको त्यो भित्रको कुराहरू गर्न थाल्यो भने त अहिले हाम्रो पुरा दिन यो 24 घन्टै बित्दैन होला।
अनि ऊ पढ्नुभयो, यसैको सेकेन्ड पार्ट पढ्नु भएन, चिन्ता भन्ने पढ्नु भएन?
होइन, मैले त रूप बजार मात्रै हेरेको, चिन्ता भन्नु अझै भ्याएन। रूप बजारको त्यो शब्दहरू जुन छ नि, रूप बजार हजुरलाई चाहिँ मन परेको कुन हो?
होइन, म यसमा मलाई आफ्नो जीवनमा लाइफमा मन परेको 3टा कथा हो होइन। एउटा घन्टाउके भन्ने कथा छ, एउटा लाटो भन्ने कथा छ होइन।
ए
यो चाहिँ नि मलाई साह्रै मन परेको कथा हो। घन्टाउके भनेको एउटा मुसलमान हुन्छ, त्यसको स्वास्नी चाहिँ नि बच्चा पाउने बेला मर्छ बिचारी। त्यो बच्चा चाहिँ नि कस्तो भने घन्टाको ठुलो टाउको भएको बच्चा हुन्छ, तर त्यसलाई साह्रै घृणा गर्ने, साह्रै त्यसलाई उ गर्ने गर्छ छोरोले। एक दिन के हुन्छ भनेदेखि त्यो मजुरी गर्ने मान्छे मजदुर भएको हुनाले त्यो एउटा ठाउँमा सुताइदिएर त्यो मजुरी गर्न भनेर लाग्न मजदुर गर्न थाल्छ होइन। तर त्यो मान्छेहरू त्यहाँ आउने त्यो बच्चाको ठुलो टाउको देखेर चाहिँ नि बडा आश्चर्यचकित मान्ने, अनि दया लागेर बिहान चाहिँ पैसाहरू चाहिँ छाड्छ। त्यो मजुरी गरेर फर्केर आउँदा त पैसाको थुप्रो देखेपछि त ऊ त एकदम खुस हुन्छ र त्यो केटालाई चाहिँ नि माया गर्न थाल्छ र मजुरी गर्न छोडेर त्यो केटाको प्रदर्शन गरेर पैसा लिन थाल्छ।
कथाले समाज बोल्छ है दाइ,
त्यो कथा चाहिँ नि मलाई साह्रै मलाई छोएको हुनाले मैले लेखेको हो।
मन छोएको।
त्यो मैले देखेकै हो, घटना हो होइन।
अनि कथा फेरि वास्तविक पनि हुन्छन् कि बढी काल्पनिक हुन्छन्?
होइन, काल्पनिक 25%, 50%सम्म पनि कल्पना हुन्छ, तर 50% त सत्य हुन्छ।
समाजकै चित्रण हुन्छ कथामा।
कतिपय कथा मेरो आफ्नै आफ्नै के ऊ पनि छ। सो एउटा कथा मैले चाहिँ नि स्मृतिदंश भन्ने एउटा कथा मैले लेखेको छु। स्मृतिदंश भन्ने कथामा के हुन्छ भने एकजना केटी जसले मलाई बहुत माया गर्छ, मैले उसलाई माया गरेको होइन,
यो कल्पना हो?
यो सत्य पनि हो।
ए।
उसको मेरो बिहाको कुरा चलेको हुन्छ, अनि बिहाको कुरा चलेपछि ऊ चाहिँ नि मलाई माया गर्न थालेको हुन्छ। अनि पछि बाइचान्स उसको चाहिँ नि मसित बिहा हुँदैन, उसको बुवाको सरुवा भइहाल्छ, ऊ वीरगञ्ज जान्छ, म चाहिँ नि केटी हेर्न वीरगञ्ज जान्छु। वीरगञ्ज जाँदा फेरि उसित त्यहीँ मलाई भेट हुन्छ, के अरे हिमाञ्चल केबिनको पनि त्यहाँ नजिकै भेट हुन्छ। अनि सोध्छ कहिले आउनुभयो तपाईँ, म यहाँ के कामले आउनुभयो यता वीरगञ्जतिर, केटी हेर्न आएको बिहा हेर्न आएको। अनि ऊ त अँगालो हालेर रुन थाले है। अब मलाई चाहिँ कस्तो भयो भने अब आफूले माया पनि गरेको छैन, उसले माया गरेको उसमाथि टिट पनि लागिरहेछ। अनि मैले भने अब के गर्न लागेको यहाँ सडकमा, जाउँ चिया खान जाउँ भनेर चिया खान लिएर गएँ। अनि चिया खाने बेला अनि उनले भने हेर्नु म तपाईँसँग मेरो बिहाको कुरा चलेको थियो, मेरो दुर्भाग्य तपाईँसित बिहा हुन सकेन, अब अहिले यहाँको केटीसित तपाईँको बिहाको कुरा हुँदैछ, यस्तो छ, सब गफसप गऱ्यो। त्यसपछि त्यो चाहिँ नि मलाई छोडेर गएँ। त्यसपछि फेरि मलाई भेट भएन कहिले पनि।
त्यो कथामा उतारिदिनु भयो।
त्यो चाहिँ नि मैले कथा बनाएँ, स्मृतिदंश भनेर।
यो क्षमता पनि हो है दाइ, कथा लेख्ने चाहिँ सिप पनि हो नि त, हो नि।
क्षमता त हो, सिप त चाहिन्छ।
तपाईँसँग एउटा
स्वेटर बुन्नलाई सिप चाहिन्छ नि, त्यो त कथा बुन्नलाई पनि सिप चाहिन्छ।
सिप चाहिन्छ हो।
घटनाले मात्रै कथा बन्दैन।
नेपालगञ्जको अब एउटा हिस्ट्री नै एउटा म लेख्दैछु भन्दै हुनुहुन्छ, त्यो त अब बेग्लै नै भयो, यस्तोतिर हामी जानै पर्ने कुरा भएन। अब हामी लौ लौ कुराकानीको अन्त्य अन्त्यतिर छौँ। यो उमेरसम्म मेरो अगाडि त एउटा जिउँदो इतिहास बसिरहेको छ नि त। तपाईँबाट म सुन्न चाहन्छु, जीवनलाई सरल तरिकाले बुझ्नको लागि हामीले के गर्नुपर्दो रहेछ र जीवन के हो दाइ?
होइन, मैले एउटा इन्टरभ्यूमा पनि भनेको छु के, हामी वास्तवमा जुन दिन जन्मिन्छौँ नि त्यही दिनबाट हाम्रो गन्तव्य भनेको मृत्यु हो। त्यसपछि हामी बढ्ने भनेको चाहिँ मृत्युतिरै हो। अनि त्यो बिचमा जाने तमाम उतार चढाव होइन, त्यसपछि नदी नाला जङ्गल दुनियाँभर पार गर्दै जान्छौँ, त्यही नै हाम्रो सुख र दुःख हो। त्यही सुख दुःखलाई सधैँ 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 अन्तमा मृत्युको चाहिँ नि दिनमा पुग्नु, त्यो मेरो दृष्टिकोणमा नै त्यही जीवन हो। र सरलता, जीवनमा सरलता भन्ने मैले एउटा सिद्धान्त बनाएको छु के, जोसित पनि मैले मित्रता गर्छु उसको अवगुणहरूलाई चाहिँ नि म हटाइदिन्छु अनि उसको गुण मात्रै लिन्छु। उसको अवगुणले गर्दा मलाई कतिपयचोटि पीडा पनि भएको होला, दुःख पनि हुन्छ होला, तर त्यसलाई मैले चाहिँ इग्नोर गर्छु क्या। त्यसले गर्दा मेरो मित्रताको सम्बन्धहरू एकदम गहिरो पनि हुन्छ, धेरै लामो समयसम्म पनि मेरो मित्रता चलिरहेको कारण त्यो पनि हो।
यो एकदम असहज पनि हो, फेरि सबैले त्यो गर्न सक्दैनन्। अब गुणलाई नै बढी सम्झना आउँछ नि त, मलाई दुःख दियो, सिद्धान्त बनाउनु पर्यो
होइन, यो सिद्धान्त बनाउनुपर्छ, सिद्धान्त। मैले यो सिद्धान्त बनाएँ कि मैले यदि जिउनु छ र मैले समाजको बिचमा बस्नु छ भने समाजका बुराइहरूलाई चाहिँ इग्नोर गर्नुहोस्, राम्रो कुराहरूलाई चाहिँ लिनुहोस्।
है। मलाई अब अर्को एउटा तपाईँसँग अनुभवहरू पनि हुन्छ नि त, धेरै अनुभवहरू आफैले नभोगे पनि देखेको सुनेको एउटा धेरै पाको उमेरको मान्छे हजुर हामीभन्दा सहज र सरल तरिकाले जिउनका लागि दोस्रो अवगुणलाई मात्रै पन्छ्याएर लिएर हुने रहेछ कि अरू पनि केही कुराहरू छ जसले चाहिँ
होइन, यो के छ भने नि, अब म त अब साहित्यकार भएको हुनाले म अलि संवेदनशील छु। संवेदनशील भएको हुनाले म सबैको संवेदनालाई चाहिँ नि त्यत्तिकै महसुस गर्छु क्या। त्यसै महसुस गर्ने भएको हुनाले चाहिँ नि मलाई सबैप्रति चाहिँ नि एउटा सहानुभूति हुन्छ। त्यो सहानुभूतिले सायद मलाई बाँच्नलाई सहज बनाएको छ कि अरूको विषयमा चाहिँ नि म भन्न सक्दिनँ। म त धेरै उपन्यासहरू पनि पढेँ, कथाहरू पनि पढेँ होइन। अब जीवन चाहिँ नि वास्तव साह्रै जटिल जटिल कुरा रहेछ। जीवनको जटिलता बुझ्नलाई म एउटा तपाईँलाई सुझाव दिन्छु, तपाईँ शरदचन्द्रलाई पढ्नुहोस्, शरदचन्द्र च्याटर्जीका उपन्यासहरू पढ्नुहोस्, तपाईँ जीवनको जटिलतालाई बहुत राम्ररी बुझ्नुहुन्छ। म जीवनको जटिलता बुझ्न केही गर्नु पर्दैन। जस्तै नारी मनको जुन चाहिँ नि व्यथा, नारी मनको पीडा, नारी मनको चाहिँ नि ऊ जुन छ त्यसलाई चाहिँ उसले लिएर धेरै उपन्यास, सो एउटा उनको उपन्यास छ चरित्रहीन आइमाई छ, चरित्रहीन आइमाईसित सम्बन्ध छ। तर त्यो चरित्रहीन आइमाईको प्रति त्यो उपन्यास पढ्दा तपाईँलाई यति सहानुभूति हुन्छ कि तपाईँलाई चाहिँ नि त्यो मेन पात्र त्यो हिरण्यमयी भन्ने हुन्छ केटी, त्योसित तपाईँको सम्बन्ध हुन्छ। त मुन्सी त्यो शरदचन्द्रले चाहिँ धेरै दुःख पाएको रहेछन्, धेरै चाहिँ उनी बर्मा पनि गए, कहाँ कहाँ गए होइन, र उनको धेरै आइमाईहरूसित सम्बन्ध पनि भएर छ। त्यो आधारमा उनको एउटा जीवनी पनि पढेँ मैले, आवारा मसिहा भन्ने।
र उनको कृतिहरू पढ्दा पनि मलाई के लाग्यो भने वास्तवमा जीवन चाहिँ जटिल छ, मनोविज्ञान चाहिँ पनि बडो जटिल मनोविज्ञान छ। यो जटिल मनोविज्ञानको बिचमा सम्बन्धहरूलाई चाहिँ नि बसाएर लैजानु पनि बहुत गाह्रो छ,
जोगिएर हिँड्नै पर्ने हुन्छ है।
जोगिएर हिँड्नै पर्ने हुन्छ।
दाइ, एकदम मन मिल्ने नजिकका साथीभाइहरूबाट कहिले तपाईँलाई त्यस्तो कुनै पल त्यस्तो भयो, दुःख लाग्यो उनीहरूको व्यवहारहरूले, आत्मा दुखी भयो?
होइन, मैले अब दुःख लाग्ने र अब कस्तो छ भने मैले एकजना मेरो साथीलाई आफ्नो नेता पनि मानेको थिएँ, आफ्नो साथी पनि मानेको थिएँ, सब चिज मैले मानेको थिएँ। अब उनले चाहिँ नि र मेरो एकदम घनिष्ठ मित्र पनि थिए। अब पार्टीमा उनको मेरो एकदम ऊ नै भयो होइन, एउटा मैले उनलाई नेता मान्दा मान्दै उनले मेरो उनीसित अपेक्षा के थियो भने मलाई तपाईँ आफ्नो सचिव बनाउनुहोस्, तपाईँ सभापति नै बनाएर हिँड्नुहोस् भनेर। त्यही विवादले गर्दा उनलाई हटाएर म आफै सभापति बन्नु पऱ्यो। र त्यही पछि उनी फेरि मेरो चुनावमा मेरो अगेन्स्टमा पनि उभिए, चुनावमा हराए पनि मलाई। र त्यो बेलामा चाहिँ नि मलाई के लाग्यो, मित्रता भन्ने के रहेछ त, सबै त स्वार्थी रहेछ भन्ने लाग्यो। त्यति मात्रै हो। मेरो जीवनमा त्यसभन्दा बढी मैले कहिले पनि सोचिनँ, त्यसलाई पनि मैले इग्नोर गरेँ होइन। उनसित मेरो यति राम्रो सम्बन्ध छ अहिले, मेरो एकदम साथी, घनिष्ठ साथी र मेरो म उनलाई नेतै मान्छु।
एउटा यस्तो भनाइ है, एउटा भनाइ छ नि दाइ, जस्तो तपाईँ ठिक्क मात्रै कसैसँग जोडिनुपर्छ अरे के, जब तपाईँ बढी घुलमिल हुन थाल्नुहुन्छ अपेक्षाको भर्याङ त्यति धेरै हुँदै जान्छ अरे के, अनि तपाईँलाई त्यो भर्याङ चढाइदिए हुन्थ्यो, चढ्न पाए हुन्थ्यो भन्ने अपेक्षा बढ्दै जाँदा त्यो हुन सकेन भने तपाईँलाई नै दुःख हुन्छ अरे के।
हो, सही कुरा हो।
त्यही भएर यो सही हो है।
हो, बढी अपेक्षा कहिले पनि नगर्नु भन्ने सही कुरा हो। आफ्नो आफ्नो जीवनमा आफ्नो क्षमता अनुसार म अगाडि बढ्न पर्छ, बढ्छु भन्ने चाहिँ नि लिनुपर्छ। अपेक्षा कसैसित पनि बढी अपेक्षा गऱ्यो भने दुःख मात्रै पाइन्छ, किन सबै अपेक्षा पुरा हुँदैन, दुःख मात्रै पाइन्छ।
तर अपेक्षा बिनाको सम्बन्ध त के सम्बन्ध
हुन्छ, अपेक्षा बिनाको सम्बन्ध पनि हुन्छ नि। मेरो कतिजना साथीहरूसित बिना अपेक्षाको सम्बन्ध छ। हाम्रो जहिले पनि भेटघाट हुन्छ, हामी बस्छौँ, खान्छौँ, पिउँछौँ होइन, घन्टौँ कुरा गर्छौँ। तर कहिले उनले मेरो लागि केही गरेनन्, मैले उनको लागि केही गर्दिनँ।
है। यो मामलामा मेरो अलि फरक छ विचारधारा। फेरि यदि म तपाईँसँग अपेक्षा गर्दिनँ भने म तपाईँसँग त्यो मित्रभावमा रहन सक्दिनँ, त्यति निकटतामा म रहन सक्दिनँ।
होइन, त्यो चाहिँ नि मलाई सायद मेरो संवेदनाले त्यस्तो गराएको हो कि।
दाइ, फर्केर जीवनलाई यसो हेर्ने हो भने के पाउनुहुन्छ अहिले?
होइन, फर्केर जीवनलाई हेर्दाखेरि त के लाग्छ भने मैले जे जति मैले मेरो क्षमता हो त्योभन्दा बढी नै मैले पाएको छु। मैले आफ्नो सम्बन्धमा भन्छु, मेरो जुन क्षमता हो, मेरो जुन ल्याकत हो, त्योभन्दा बढी मैले मान पाएको छु, त्योभन्दा बढी मैले सम्मान पनि पाएको छु समाजबाट। त्यसो हुनाले मलाई चाहिँ कुनै गुनासो चाहिँ छैन समाजसित।
जन्मिएको आधारमा जब हामी जन्मिन्छौँ, एउटा व्यक्ति भनौँ न, यत्रो ठुलो ब्रह्माण्ड, यत्रो ठुलो पृथ्वीमा, संसारमा जो पनि जन्मिन्छ, त्यो जन्मिएपछि त्यो मान्छेले समाजमा आफूलाई चिनाउनको लागि केही न केही योगदान गर्नै पर्ने हुँदो रहेछ।
होइन, योगदान नभइकन त समाजले तपाईँलाई किन स्वीकार गर्छ?
योगदान चाहिँ आवश्यकै छ
योगदान नदिएकन समाजले तपाईँलाई स्वीकार्दै स्वीकार्दैन नि। समाजले स्वीकार्नलाई त योगदान त चाहियो। त कि साहित्यिक योगदान हुनु पर्यो, कि त राजनीतिक योगदान हुनु पर्यो, कि सामाजिक योगदान हुनु पर्यो, कि तपाईँ एउटा असल मान्छेको रूपमा चाहिँ नि एकदम सबैको बिचमा चाहिँ नि मान्य भएर बस्न सक्ने क्षमताको योगदान हुनु पर्यो। केही न केही त हुनु पर्यो, अनि मात्रै त समाजले तपाईँलाई स्वीकार गर्छ, होइन भने किन स्वीकार गर्छ?
है। दाइ, अन्त्यमा जाँदा जाँदा एउटा प्रश्न, तपाईँ एउटा सफल मान्छे, सफल साहित्यकार, सफल कथाकार होइन, हरेक कुरामा हजुर चाहिँ हामीले मान्ने गन्ने भनेर यो सहरले सबैले भने चाहिँ एउटा सफल व्यक्तित्व, त्यसका पछाडि तपाईँ एउटा पुरुष पनि हो, व्यक्तित्वसँगै पुरुषपन पनि जोडिएको छ। एउटा पुरुष सफल हुनको लागि के के कुराहरू पारिवारिक रूपमा चाहिन्छ र बाह्य रूपमा चाहिँदो रहेछ?
होइन, पारिवारिक रूपमा र बाह्य रूपमा, पारिवारिक रूपमा त सबभन्दा पहिले त तपाईँको चाहिँ नि आफ्नो चाहिँ नि पार्टनरसित तपाईँले पुरा सहयोग पाउनुपर्छ हैन। तपाईको जस्तो मेरो श्रीमती छ भने मेरो श्रीमतीले मलाई राम्रो सपोर्ट गरेनन् भने म अगाडि बढ्न सक्दिनँ। मेरो प्रत्येक पुरुषको चाहिँ नि जीवनमा चाहिँ नि उसको चाहिँ नि व्यक्तित्वको विकासमा चाहिँ नि उसको चाहिँ नि वाइफको चाहिँ नि ठुलो हात हुन्छ। उसले जुन गरेको हुन्छ, सपोर्ट गरेको हुन्छ जुन, त्यसको चाहिँ नि ठुलो हात हुन्छ। त्यसो हुनाले त्यो सपोर्ट त परिवारबाट चाहिन्छ। त्यसको अलावा पनि परिवारभन्दा बाहिर पनि जस्तो सबै किसिमको मित्र, महिला मित्र हुन्, पुरुष मित्र हुन्, सबै किसिमको मित्रबाट चाहिँ नि त्यही किसिमको चाहिँ नि एउटा सहयोग चाहिँ नि पाउनुपर्छ,
अनि मात्रै सफल हुन सकिन्छ है।
अनि मात्रै सफल हुन सकिन्छ।
त्यसका लागि आफू पनि व्यावहारिक रूपमा लोयल हुनु पर्यो,
त्यसै त त्यो जो आफू पनि व्यवहारिक रूपमा परिवर्तित हुनुपर्छ,
आफूले पनि त्यो कुराहरूलाई सहज बनाउनु पर्यो।
सहज बनाउनुपर्छ।
यिनै कुराहरूको साथसाथै आजको हाम्रो यो पोडकास्टको श्रृङ्खलाको बसाइलाई हामी यही टुङ्ग्याउँछौँ। दाइ आइदिनु भयो, एकदमै धेरै खुसी लाग्यो।
हुन्छ, धन्यवाद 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 धन्यवाद।
धेरै राम्रो राम्रो कुरा अन्तिम अन्तिम चरणमा हामीले सुन्न पायौँ।